आज चाहिँ हामी क्लास 10 मा रहेको physiological structure and life process one सर्टमै complete गराउँछु। अब तपाईको हार्टलाई तपाईको हातमा राखेर पुरै डिटेल गरी त्यो हार्ट जुन ब्रेक भएको छ नि तपाईको, त्यो हार्ट ब्रेक भएको कुरालाई ब्रेकबाट पुरै खोलेर म देखाउँछु कि कसरी हार्टको भल्भ, अरिकल, भेन्ट्रिकल, कहाँबाट अशुद्ध रगत भन्छ डिअक्सिजनवाला रगत जान्छ, कहाँबाट अक्सिजनवाला रगत जान्छ, सबै डिटेलली जान्छौँ। यहीबाट क्वेसन सोध्ने हो हामीलाई, भनेपछि तपाईँहरूले चिन्ता नगर्नु। अब यो च्याप्टरबाट डर लागिरहेको थियो भने त्यो डरलाई अब हटाइदिनु पर्यो। अब यसमा हामी पास्ट इयर क्वेसनहरू पनि इन्क्लुड गर्छौँ। अब हेरौँ, फर्स्टमा तिमीहरू यही क्वेसनबाट हेर कि ब्लड सर्कुलेसन सिस्टम कसलाई भन्छौँ त, कसलाई भन्छौँ त? यो तिमीहरूले 2080 सालमा सोधेको छ। ब्लड सर्कुलेटरी सिस्टम कसलाई भन्छ? जस्तै हाम्रो घरमा वाटर सप्लाईको सिस्टम छ। वाटर सप्लाईको सिस्टम भने चाहिँ ट्याङ्कीमा पानी राखेको छ, बाथरुममा नि पानी आइरहेछ, किचनमा नि पानी आइरहेछ, बाथरुममा अब बिहानै बिहानै जुन फोहोर टोयलेटमा हुन्छ त्यो चाहिँ फेरि बाहिर फ्लस भएर पनि गइरहेछ। भनेपछि यस्तो सिस्टमलाई हामी वाटरको एउटा वाटर सप्लाई सिस्टम भन्छ। त्यस्तै गरी हाम्रो बडीमा नि त्यस्तै गरी पाइपहरू जोडेको छ, भेसल्सहरू, ब्लड भेसल्सहरू जोडेको छ। अब त्यो जोडेको भेसलमा नै के हुन्छ भने चाहिँ ब्लड सप्लाई हुने। ब्लड किन सप्लाई गर्छ भने चाहिँ न्युट्रिएन्ट्सहरू चाहियो, खानेकुरा चाहियो, सेलहरूलाई त्यो खानेकुरा पठाउने, अनि त्यहाँ खाइसकेपछि केही वेस्टेजहरू निस्किन्छ नि, त्यो वेस्टेजहरूलाई हटाउन या वेस्टेजलाई फ्लो गराउनको लागि चाहिँ हाम्रो ब्लड सर्कुलेटरी सिस्टमको युज हुन्छ। अब यसैलाई डिफिनेसनमा हामीले लेख्नुपर्छ कि blood circulatory system is a system in our body. अब यहाँबाट मेन पोइन्ट आयो, द्याट के गर्छ, ट्रान्सपोर्ट्स ब्लड, न्युट्रिएन्ट्स, ग्यासेज, जस्तै ग्यासेजमा O2 हुने, अक्सिजन हुने भयो, CO2 हुने भयो, यिनीहरू के गर्छ, ट्रान्सपोर्ट गर्छ। Wastage to and from different अर्ग्यान्सबाट वेस्टेजहरू नि ट्रान्सफर गर्छ। यो हाम्रो के भयो, एकदम इम्पोर्टेन्ट क्वेसन मध्ये वान हामीलाई फेरि सोध्न सक्छ कि what is blood circulatory system भनेर। अब ब्लड सर्कुलेटरी सिस्टममा यो तीनवटा कुरा मेन काम गर्छ। एउटा हार्टले, मेन हार्ट, यो चाहिँ जस्तै प्राइम मिनिस्टर हुन्छ नि देशमा एउटा, त्यस्तै गरी यो हार्ट के हाम्रो बडीको लागि प्राइम मिनिस्टर हो, जसले चाहिँ के गर्छ, ब्लड चाहिँ सप्लाई गर्छ। कहाँबाट? ब्लड भेसलबाट। जस्तै पाइपबाट वाटर सप्लाई हुन्छ नि, त्यस्तै गरी ब्लड भेसल्सबाट ब्लडहरू सप्लाई हुने भनेपछि यसमा तीनवटा मेन पार्ट हामीले भाग लिएको छ। बात खतम, यो नपढे नि हुन्छ, ठिक छ, यो नपढे नि हुन्छ, यति पढ्यो काम तमाम। त्यस्तै गरी अब ब्लड के हो त? ब्लड जुन हामी अगाडि नै पढ्यौँ नि, न्युट्रिएन्ट्सहरू सप्लाई गर्ने, वेस्टेजहरू निकाल्ने, त्यही हो, एउटा लिक्विड पदार्थ हो जुन रेड कलरको देखिन्छ, त्यही हाम्रो ब्लड हो। अब एउटा स्वस्थ मान्छेको व्यक्तिमा 5.5 लिटर ब्लड हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसनको रूपमा लिनुपर्छ, किनभने इन्ट्रान्समा पनि हामीले यहीँबाट सोध्ने हो। त्यस्तै गरी यो ब्लड हुन्छ नि, यो ब्लड कनेक्टिभ टिस्यु हो। ब्लड कनेक्टिभ टिस्यु मिलेर बनेको हुन्छ या कनेक्टिभ टिस्यु हो भनेर बुझ्दा हुन्छ। यसले चाहिँ अघि नै भनिसकेँ, ट्रान्सपोर्टेसन के के गर्छ, न्युट्रिएन्ट, अक्सिजन, हर्मोनहरू, वेस्टेजहरू के गर्छ, ओहोर दोहोर ट्रान्सपोर्ट गर्ने काम गर्छ। सेम ट्रकले गरे जस्तै पाइपले गर्छ नि घरमा वाटर सप्लाई पनि त्यस्तै सेम, बात खतम। अब यसको रेन्ज हुन्छ है, पिएच रेन्ज 7.35 टु 7.45 सम्म यसको पिएच रेन्ज छ। अब हाम्रो बडीमा के हुन्छ भने चाहिँ दुईटा चिजहरू हुन्छ, जस्तै प्लाज्मा अनि ब्लड सेल। अब ब्लड सेलमा यहाँ तीनटा कुरा इन्क्लुड हुन्छ, अहिले म भन्छु, जसमा तीनवटामा आरबिसी, डब्लुबिसी अनि प्लेटलेट्स गरी तीनवटा कुरा इन्क्लुड हुन्छ। हाम्रो बडीमा प्लाज्मा 45%, अरू ब्लड सेलहरू 45%। मैले के भने, गलत भनेछु हो? मैले 55% के भने, प्लाज्मा भने, याद गर्ने, सोध्छ इक्जाममा, 45% अरू ब्लड सेलहरू हुन्छ भनेर याद गर्ने। त्यस्तै गरी अब क्वेसन हेर, क्वेसन सोधिदियो तिमीहरूलाई 79 मा कि प्लाज्मा अनि अदर ब्लड सेल कति कति पर्सेन्टेज हुन्छ त बताउनुहोस्, जनता जान्न चाहन्छ। जनता जान्ने चाहन्छ भनेपछि तिमीले लेख्नुपर्छ कि 55% प्लाज्मा अनि 45% ब्लड सेलहरू हुन्छ भनेर। त्यस्तै गरी अब प्लाज्माको बारेमा जनता जान्न चाहन्छ भन्ने क्वेसन आउँदाखेरि तिमीहरूले भन्छौ दाइ प्लाज्मा हामी भर्खरै पढेको यो हुन्छ 55%, ठिक छ, हुन्छ माने।
पढिसक्यो, तिमीलाई आउँछ, पहिलेबाट आउँछ। अनि यो के हुन्छ भने चाहिँ लाइट येल्लो लिक्विड जस्तो पदार्थ, लिक्विड नै हो, लाइट येल्लो कलरको लिक्विडलाई हामी के भन्छौँ? प्लाज्मा भन्छौँ। यो के हो? ब्लडको एउटा पार्ट हो जसमा चाहिँ 55% पार्ट ओगटेको हुन्छ। प्लाज्मा चाहिँ 80देखि 90% के हुन्छ? वाटर हुन्छ भने 10देखि 20%मा अरू न्युट्रिएन्ट्स हुन गयो, कुनै फाइबर हुन गयो, जस्तै प्रोटिन, फ्याट, साल्ट, कार्बोहाइड्रेट, यिनीहरू मिलेको हुन्छ 10देखि 20%। प्लाज्मामा तीनवटा टाइपको प्रोटिनहरू हुन्छ। के भने याद राख, यो क्वेसन सोध्न सक्छ। प्लाज्मामा कति टाइपको प्रोटिन हुन्छ? तीन टाइपको हुन्छ। तिनीहरूको नाम चाहिँ थ्री टाइपको के हुन्छ? प्रोटिन हुन्छ, जसमा एल्युमिन, ग्लोबुलिन अनि फाइब्रोजिन भनेर हुन्छ। यो फाइब्रोजिन याद राख्छौ तिमीहरू, अझै तिनवटै नाम याद राख्छौ, तिनवटै नाम एल्युमिन अनि ग्लोबुलिन भनेर अनि फाइब्रोजिन भनेर तिनवटै नाम याद राख्छु। याद छ होला भने चाहिँ एकदम राम्रो, छैन भने याद गरिहाल्ने, सोध्छ क्वेसन, सोध्छ यहाँबाट है। अनि अब फाइब्रोजिनको इम्पोर्टेन्ट क्वेसन के आउँछ भने चाहिँ फाइब्रोजिनले हेल्प गर्छ। यो यस्तो खालको प्रोटिन हो जसले चाहिँ तिमीले कसैको प्यारमा हात काट्यौ भने, या एक्सिडेन्ट भएर पनि हात काट्यो, चोट लाग्यो, केही भयो भने रगत जमाउने काम कहीँ कसले गरिदिन्छ भने चाहिँ, कसले हेल्प गर्छ भने चाहिँ फाइब्रोजिनले हेल्प गर्छ। भने चाहिँ यसले के गर्छ? Help in blood clotting due to fibrinogen. फाइब्रोजिनले गर्दा ब्लड कोटिङ गर्नका लागि के गर्छ? हेल्प गर्छ भने क्वेसनले सोध्यो तिमीलाई ब्लड कोटिङमा हेल्प गर्ने भने चाहिँ कुन प्रोटिनले हो या केले हो भनेर सोध्यो भने चाहिँ तिमीले लेख्नुपर्छ कि म फाइब्रोजिन लेख्छु भनेर है। अरू जस्तै प्लाज्माको अरू फङ्सनहरू के के छ भने चाहिँ यसले के गर्छ? न्युट्रिएन्ट, वेस्टेज, हर्मोन्सहरू के गर्छ? इन्जाइमहरू ट्रान्सफर गर्ने काम। त्यस्तै गरी यसको के हुन्छ भने चाहिँ pH and chemical composition of blood, pH पनि मेन्टेन गर्छ, केमिकल कम्पोजिसन जुन ब्लडको केमिकल कम्पोजिसन हुन्छ त्यो नि मेन्टेन के गर्छ? गर्छ। ठिक छ। अर्को बडीको टेम्परेचर पनि यसले के गर्छ? मेन्टेन गर्छ। अब तिमीलाई यो तिनवटा प्रोटिन मिलेर प्लाज्मा बनेको हुन्छ। यो प्लाज्माबाट यो हटाइदियो भने, फाइब्रोजिनलाई हटाइदियो भने त्यो अवस्थाको केसलाई हामी सेरम भन्छौँ। यो नि याद गर्छौ तिमीहरू कि यो नि याद भयो तिमीहरूलाई, कोटिङ गर्ने फाइब्रोजिन हो। त्यस्तै गरी अब यो फाइब्रोजिनलाई हटाइदियो भने यो तिनवटा, यो प्लाज्माबाट फाइब्रोजिन हटाइन्छ। जब ब्लड टेस्ट गराउन जान्छौ नि तिमी ल्याबमा, हस्पिटलमा, त्यो बेला के गर्छ भनेपछि हटाउँछ क्या, यो फाइब्रोजिनलाई हटाउँछ। जसले किनभने अब तिमीले ब्लड निकाल्यो, भाँडोमा राख्यो, अब ब्लड आफै कोटिङ भइहाल्यो भने, ब्लड जमिहाल्यो भने त्यो बेला त हामीले टेस्ट गर्न गाह्रो हुन्छ। त्यही भएर त्यहाँबाट फाइब्रोजिन हटाइन्छ अनि दुईवटा मात्रै प्रोटिन हुन्छ, त्यो जम्दैन, अनि जसले गर्दाखेरि त्यसको नाम चाहिँ हामी सेरम भनेर राख्छौँ। ठिक छ, याद गर्ने। अब आउँछ हाम्रो रेड ब्लड सेल। हेर, अब आयो हाम्रो आरबिसी, अब आयो रेड ब्लड सेलको पालो। रेड ब्लड सेलमा हेर्नुहोस्, रेड ब्लड सेल हेर्दाखेरि चक्लेट छ नि, चक्लेट रेड कलरको चक्लेट हुन्छ नि, त्यस्तै हुन्छ। के भने मैले? रेड कलरको चक्लेट हाम्रो के हो? रेड ब्लड सेल। यस्तो हेर, चक्लेट जस्तो छ। यसमा के हुन्छ भने चाहिँ न्युक्लियस हुँदैन। रेड ब्लड सेलमा तिमीहरूको के हुन्छ? न्युक्लियस हुँदैन भनेर याद राख्ने। त्यस्तै गरी अब रेड ब्लड सेलमा न्युक्लियस हुँदैन, यसमा के हुन्छ? रेड ब्लड सेल कस्तो कलरको हुन्छ त? रातो कलरको हुन्छ। किन रातो हुन्छ भनेर क्वेसनले सोध्छ भने चाहिँ हेमोग्लोबिनले गर्दाखेरि रातो हुन्छ। भनेपछि हेमोग्लोबिनले गर्दाखेरि रेड ब्लड सेल रातो हुन्छ। जसमा यसमा हेर है, न्युक्लियस हुँदैन, राउन्ड सेपको हुन्छ, बाइकनकेभ हुन्छ, रेड कलरको हुन्छ। यसको अर्को नाम है, यो रेड आरबिसीको अर्को नाम इरिथ्रोसाइट्स भनेर हाम्रो यसको चाहिँ रेड डब्लु आरबिसीलाई अर्को नाम इराइथ्रोसाइट्स भनेर हामीले भन्छौँ। यो दिन सक्छ, आरबिसी नदिएर इराइथ्रोसाइट्स भनेर हामीले दिन सक्छ। अनि सोध्न सक्छ क्वेसन कि इराइथ्रोसाइटमा किन रेड कलरको हुन्छ भनेपछि हामीले लेख्नुपर्छ त्यो बेला हेमोग्लोबिनको कारणले गर्दाखेरि हुन्छ। अब यो के हुन्छ भने चाहिँ यसको सङ्ख्या, आरबिसीको सङ्ख्या कति हुन्छ? 45देखि 50 लाख, लाख है, 45देखि 50 लाखमा हुने गर्छ। भनेपछि 45देखि 50 लाख हुने भयो। अब दाइ यो 40 लाख भइहाल्यो भने म के हुन्छ त? केही फरक पर्छ त?
2 2 4, अरे 40, 40 लाख भइहाल्यो भने के फरक पर्ला त? पर्छ कि पर्दैन तिमी भन त। कसै मान्छेको नर्मल अवस्थामा हुने भने चाहिँ आरबिसीको सङ्ख्या 45देखि 50 लाख हो, ठिक छ। त्यो बेला मैले भने तिमीलाई एउटा क्वेसन सोधेँ कि 40 लाख भयो भने फरक पर्छ कि पर्दैन, कि कुकुरुकु हुन्छ म कुखुरा जस्तै भने चाहिँ फरक पर्छ। किन फरक पर्छ भने नर्मल कन्डिसनबाट घटिहाल्यो। यो अवस्थामा के भन्छौँ त? एनामिया भनेर हामी भन्छौँ, रक्त अल्पता, एनामिया भनेर हामी डिजिज लाग्छ जब 45देखि घटिहाल्यो भने। अब बढिहाल्यो भने के छ भनेर सिलेबसमा दिइँदैन, क्वेसनले सोध्दैन। यसको लाइफ 90देखि 120 दिन हुन्छ भने यो बोन म्यारोमा बन्छ अनि लिभर अनि स्प्लिनमा यो नष्ट हुने गर्छ। त्यस्तै गरी अब आउँछ हाम्रो डब्लुबिसीको काम। अब हेर डब्लुबिसीको कुरा पनि हेरौँ। डब्लुबिसीलाई अर्को नाम हामी भन्छौँ ल्युकोसाइट्स भनेर भन्छौँ। एकदम इम्पोर्टेन्ट कुरा, यसमा न्युक्लियस हुन्छ, याद राख्नु है, विथ न्युक्लियस हुन्छ। यसको इरेगुलर सेप हुन्छ। यो चक्लेटवाला हाम्रो आरबिसी भयो भने डब्लुबिसी हाम्रो अनचक्लेटीवाला, हेर्नु न यस्तो यस्तो सेप छ, इरेगुलर सेप, यस्तो इरेगुलर सेप छ, इरेगुलर सेप हुन्छ। सेप नै ध्यान राख्ने कि डब्लुबिसीको यस्तो इरेगुलर के अरे सेप हुन्छ भनेर है, ठिक छ। अब यो कुरा नै बुझेँ। अब हेर डब्लुबिसी हाम्रो जस्तै देशमा आर्मी छ नि, फोर्स छ जसले देशलाई बचाएर राखेछ, त्यस्तै गरी हाम्रो बडीमा डब्लुबिसीले के गर्छ, हाम्रो इम्युनिटी सिस्टम जसले डिजिजबाट लड्छ नि त्यो सिस्टम बनाएर राखेको हुन्छ। कोही डिजिज आयो भने त्यसलाई लड्छ, फलमानी गर्छ अनि हटाउँछ। तर डब्लुबिसीको सङ्ख्या बढी निकै बढिहाल्यो भने बडीमा के हुन्छ होला? के फरक पर्छ त? त पर्छ नि, आफैले आफैलाई किल गर्न थाल्छ, आफैले आफैलाई किल गर्न थाल्छ, आफैले आफैलाई जुन हामीलाई चाहिने कुरा हुन्छ नि बडीलाई त्यसलाई किल गर्न थाल्छ। अनि त्यो अवस्थामा डब्लुबिसीको सङ्ख्या हेर 4देखि 11,000सम्म हुन्छ डब्लुबिसीको, हजारमा छ है, अघि 45देखि 50 लाखको बिचमा हुने नर्मल अवस्था हो आरबिसीको लागि। डब्लुबिसीको लागि 4,000देखि कति हजार, 11,000 है, भनेपछि 11,000 जति छ नि 11,000। अब योभन्दा 12,000 15,000 भइहाल्यो भने त्यो बेला अवस्थामा हामीलाई कसैलाई इनकेस भइहालेको छ भने त्यसलाई चाहिँ ब्लड क्यान्सर भएको हो भनेर बुझिन्छ है। अब बढी भइहाल्यो भने के हुन्छ भनेपछि ब्लड क्यान्सर या ल्युकेमिया भनेर हामी हुन्छ। इन्क्रिज भयो डब्लुबिसीको सङ्ख्या इन्क्रिज भयो भने ल्युकेमिया, डिक्रिज भयो भने ल्युकोपेनिया भनेर हामीले भन्छौँ। अब हेर यसको सङ्ख्या याद गरिहाल्नु होला, बात खतम भयो। त्यस्तै गरी अब प्लेटलेट्सको हेर है, यस्तो टाइपको फाइबर टाइपको हुन्छ। यसमा के हुन्छ भने चाहिँ फाइबर हुन्छ है, जसले चाहिँ यसले चाहिँ ब्लड कटिङ गर्ने काम गर्छ, फाइबर जमाउँछ, फाइबर हो, बुझ्यो, ब्लड कटिङ गर्ने काम गर्छ। हेर यसमा यो भेरी स्मल हुन्छ, नन न्युक्लियस, यसमा पनि न्युक्लियस हुँदैन। ब्लड कटिङ गर्नको लागि के हुन्छ, function help in blood clotting during injury, कुनै इन्जुरी भयो भने ब्लड कटिङको लागि हेल्प गर्ने हो। यो चाहिँ 2देखि 4 लाख हुन्छ। यदि डिफिसियन्सी भयो भने, प्लेटलेट्सको डिफिसियन्सी भयो भने हेमोफिलिया भन्ने लाग्छ। अब हेमोफिलिया लाग्छ। अब हात काट्यो भने तिमीलाई क्वेसन सोध्छ कि 2देखि 4 लाख भनेको छ, यदि कुनै चिजको 1.5 लाख भइहाल्यो, 1.5 लाख भइहाल्यो भने यो प्लेटलेट्स PLATELETS platelets चाहिँ हाम्रो के भयो, 1.5 लाख भइहाल्यो भने, कुनै मान्छेको रिपोर्टको प्लेटलेट्स 1.5 लाख आयो भने त्यसलाई चाहिँ के हुनसक्छ भने चाहिँ कुनै इन्जुरी भयो भने, चोट लाग्यो भने ब्लड रोकिँदैन, ब्लड बगेको बगे गर्छ, जसले चाहिँ उसको डेथ नै हुनसक्छ भनेर यसरी हामीले लेखिदिन सक्छौँ है। त्यसपछि अब ल क्वेसनमा अलिकति यो माथिवाला क्वेसन सकाइहालौँ। के छ, which disease is cause due to the deficiency of WBC। डब्लुबिसीको सङ्ख्या घटिहाल्यो भने, डिफिसियन्सी भनेछ of WBC in blood suddenly के हुन्छ? डब्लुबिसीको सङ्ख्या घट्यो भने, डब्लुबिसीको सङ्ख्या घट्यो भने के हुन्छ त? अब तिमी ब्लडमा डब्लुबिसीको सङ्ख्या घटिहाल्यो भने तिम्रो इम्युनिटी नै घटिहाल्छ क्या, किनभने जुन जर्म्सहरूसँग, डिजिजसँग लड्नको लागि चाहिन्छ नि डब्लुबिसीको सङ्ख्या हामीलाई 4देखि 11,000, हाम्रो 4,000भन्दा 3,000 घटिहाल्यो भने त्यो इम्युनिटी नै रहँदैन बडीमा भनेर पनि लेख्न सक्छौ। अर्को ल्युकोपेनिया भनेर हामीले पढेको थियौँ नि, के अरे यो पढेको थियो ल्युकोपेनिया भनेर, यो नि लेख्न पायो हामीले, ठिक छ। त्यस्तै गरी त्यही लेखेको छ ल, What is the number of platelets in normal person? Normal पर्सनमा प्लेटलेट्सको सङ्ख्या कति हुन्छ? प्लेटलेट्सको अब नर्मल पर्सनमा हुने याद गर, मैले फेरि एकचोटि आरबिसी भने, डब्लुबिसी भने अनि प्लेटलेट्स हुन्छ। आरबिसी, डब्लुबिसी, आरबिसीको तिमी भन्छौ कि म लेखिहाल्छु 45देखि 50 ल्याक्समा हुन्छ। यो चाहिँ 4,000देखि 11,000मा हुन्छ दाइ। यो लेख्छु म 2देखि 4 लाख, 2देखि 4 लाखमा हुन्छ भनेर। अब प्लेटलेट्स कति हुन्छ? 2देखि 4 लाख हुन्छ भनेर लेख्छु। अब आउँछौँ हामीले क्वेसन गर्न। क्वेसन सुदूरपश्चिममा सोधेको क्वेसन हो। अब यसमा 2000 कतिको हो? 80को हो है। यसमा हामीलाई के सोध्यो हेर, which type of the cover 55% part blood, 55% cover गर्ने के हो? प्लाज्मा हो। भनेपछि प्लाज्मा लेखिदिउँ। त्यसपछि अब हेर, which of them is concern with leukemia? Leukemia हुने भनेपछि ल्युकेमिया त ब्लड क्यान्सरसँग रिलेटेड हो, यो डब्लुबिसीसँग रिलेटेड हो। डब्लुबिसीको सेप इरेगुलर हुन्छ, यहाँबाट इरेगुलर सेप यो हो भनेपछि बीबाट लेखे हुन्छ। भनेपछि व्हाइट ब्लड सेल, यसैलाई डब्लुबिसी भयो, व्हाइट ब्लड, डब्लु यो बी यो सी, डब्लुबिसी के हुन्छ? कनेक्टेड हुन्छ ल्युकेमियासँग। डब्लुबिसीको सङ्ख्या बढ्यो भने ल्युकेमिया हामीलाई लाग्ने हो, जुन चाहिँ हाम्रो यहाँ हेर्दाखेरि यो बी नम्बरको हो भनेर यसरी B number, B are connected with leukemia yeah WBC are connected with leukemia लेख्दा हुन्छ। त्यस्तै गरी अर्को, what is the abnormality called when number of A decrease below normal level? Number of A जुन छ नि, यसो सर्कलवाला, यो सर्कलहरूवाला छ नि, यो सर्कलवाला ए हो, जुन चक्लेटी सेप भनेको थियो, रेड कलरको चक्लेट, त्यो के हो? ए भनेपछि आरबिसी। आरबीको सीको सङ्ख्या एबनर्मल भयो भने के हुन्छ त? नर्मल भयो भने जस्तै घटिहाल्यो भने एनामिलिया भनेर हामीले भनेको थियो, त्यो सङ्ख्या डिक्रिज भयो भने एनामिलिया रक्तअल्पता भनेर हामीलाई रोग लाग्न सक्छ। त्यस्तै गरी which of them form fiber like structure during it function? Fiber like structure दिने कुनले हो त भनेपछि प्लेटलेट्सले हो, भनेपछि प्लेटलेट्सले हो भनेर हामीले लेखिदिन्छौँ यहाँ, platelets form fiber like structure during coating भनेर लेखिदिन्छ, बात खतम। अब name the protein that help in blood clotting. Blood कोटिङमा help गर्ने कुन हो त? फाइब्रोजिन हो, त फाइब्रोजिनलाई चप्काइदिन्छौँ। सबै इम्पोर्टेन्ट कुराहरू एकदमै डिटेलली गर्दै गइरहेछौँ है, त्यो भएर चिन्ता लिनु भएन। तिमीहरूले जति भनेछु नि त्यति हेर, त्योभन्दा बढी हेर्नु पर्दैन। त्यस्तै गरी अब हेर, बागमतीको 2081 सालमा सोधेको क्वेसन छ। के भनेको छ भने हामीलाई क्वेसनमा XYZ भनेर हामीलाई नम्बरमा नम्बर अफ ब्लड सेल दिएको छ, ब्लड सेल WXY, जसमा चाहिँ हेर WBC, RBC, platelets हामीलाई दिएको छ, तर कुन WBC हो, कुन RBC हो, कुन प्लेटलेट्स हो भनेर छुट्याएर दिएको छैन। भनेपछि हामीले आफैले बुझ्नुपर्छ। त हामीलाई थाहा छ RBC को सङ्ख्या 45देखि 50 लाखतिर हुन्छ, WBC को हामीहरू 4000देखि 11,000। यो किन लेखिरहेको छु यतिचोटि भने मैले तिमीहरूलाई याद होस्। त्यस्तै गरी हाम्रो प्लेटलेट्सको सङ्ख्या हाम्रो कतिदेखि हुन्छ भने चाहिँ 2देखि 4 लाख हुन्छ। ठिक छ, यति थाहा छ। अब तिमीले आफै छुट्याउँछ। हेर त यो कति हो, लाखमा 5वटा जिरो छ भनेपछि हेर 1 2 3 4 5वटा जिरो भनेपछि लाख भयो, अनि यहाँ 30 लाख भनेपछि 30 लाख कुनसँग नजिक छ भनेपछि यो RBC, यो चाहिँ पक्कै हामीहरू RBC हो। अब 3000 त लगभग लगभग यसको नजिकहरू पर्छ भनेपछि यो के हुन गयो, मेरो WBC हुन गयो। अब यो के छ, 3,50,000 हो, 3,50,000, 3,50,000 यो बिचमा पर्छ भनेपछि यो मेरो प्लेटलेट्स भनेर प्लेट PLAT plate गर, त्यसपछि लगाइदियो लेट, प्लेटलेट भनेर हामीले जुन चाहिँ 3,50,000 दिएको छ। यो चाहिँ कुनै मान्छेको एउटा रिपोर्ट हो भनेर हामीले बुझ्छौँ है। त्यसपछि अब क्वेसन सोधेको छ कि which of the blood cell is in normal condition, which of the blood cell is normal, कुन ब्लड सेल नर्मल कन्डिसनमा हो। यो रेन्जहरूभित्र पर्ने ब्लडलाई अब ट्याली गर्नुपर्छ यो भित्र। त तिमीले ट्याली गर्छौ 3000 वालालाई, त 3000 वाला त यो चाहिँ हाम्रो डब्लुबिसी 4000 देखि 11,000 को बिचमा परेपछि नर्मल, त यो पनि नर्मल होइन मेरो। त्यसपछि तिमी ट्याली गर्छौ यो 30 लाख आरबिसी, आरबिसी पनि हेर त 45 देखि 50 लाख मात्रै नर्मल हो भने यो पनि के भयो, नर्मल भएन, किनभने कम भयो भने यो पनि नर्मल होइन। भनेपछि नर्मल चाहिँ यो हो मेरो भनेर यसरी यो हो नर्मल भनेर म बुझ्छु। किनभने हेर न 3.5 लाख छ, 3.5 लाख अब प्लेटलेट्सको सङ्ख्या 2 देखि 4 लाख भने चाहिँ ओके हो, मेरोसँग 3.5 लाख छ भने चाहिँ ठिक छ, ओके छ भनेपछि यो 3.5 लाखवाला हुने भयो। त भने जुन वाइ छ नि, प्लेटलेट छ नि, त्यो चाहिँ के हो, नर्मल कन्डिसनमा हो भनेर हामीले दन्काइदिन्छौँ। ठिक छ। अब यही अवसरमा हामीले पानी खाइहालौँ। क्वेसन नम्बर 2 तिमीहरू पढ, देखिरहेछौ नि, देखेछौ नि? अँ देखिरहेछ। फेरि मैले सोच्ला व्हाइट छ नि, अनि त्यो राम्ररी क्याप्चर गरेर आउँदैन कि कुनै बेला। बुझिरहेछौ नि? बुझिरह होला है। एउटा कुरा भन, यो मैले रेकर्ड गरिसकेको थिएँ कि एकचोटि, एडिट पनि गरिसकेँ, अनि हालौँ कि नहालौँ भयो, राम्रै बनेको थिएन, मलाई मजा आएको थिएन कि, धेरै मजा आएको थिएन त्यो पढाउने बेला। अनि त्यसपछि मैले यो फेरि रेकर्ड गर्दैछु। अहिले त मजा आइरहेछ नि पढ्न, म पनि कन्फिडेन्ट छु। त्यही भएर कन्फिडेन्स ल्याउनको लागि होइन, कुरा थाहा हुनुपर्छ। मैले तिमीहरूलाई फ्याक्ट कुरा जुन मेरो थियो अहिले त्यो मैले भनिरहेको छु। त्यही भएर तिमीहरूले नि कन्फिडेन्ट जुन एसीमा ल्याउनको लागि फेरि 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 घुमाइ घुमाइ पढ्नुपर्छ। मैले यही स्लाइड बनायो अर्को भाइले, त्यसपछि हेरेँ, बुक नि पढेँ, हिजो फेरि भिडियो नि बनाएँ, त्यो भिडियो नि फेरि डिलिट गरेँ, फेरि बनाइरहेको छु। भने म 3-4 चोटि 5 चोटि पढिसकेको छु, त्यही भएर त मलाई आइरहेछ नि। भनेपछि तिमीहरूले पनि सुरुमा पढ्दाखेरि आउन नसक्ने हुन्छ, अलिअलि टपिकहरू थाहा हुन्छ, दोस्रोचोटि पढ्दाखेरि अलिअलि आउँछ, तेस्रोचोटि पढ्दाखेरि अलि, 4-5 चोटि जब पढिहाल्छौ त्यसपछि ढुक्क भइहाल्छ। अनि लेखेर बानी बसाल्ने पढ्नको लागि, जस्तै प्लेटलेट्स लेखिरहेछ भने प्लेटलेट्स लेख्ने के गर्छ भने फाइबर हुन्छ यसमा, ब्लड कोटिङको लागि हेल्प गर्छ। यो चाहिँ कति हुन्छ, 2 देखि 4 लाखमा हुन्छ भनेर यसरी हामीले राख्नुपर्छ है। त्यसपछि तिमीहरूले बिर्सिँदैनौ कहिले, यसरी कपले पढ्दाखेरि कपमा लेख्ने। ठिक छ। अब क्वेसन नम्बर 2 हेरौँ, के भनेको छ, write a problem that arise due to the number of X blood cell. यो एक्स ब्लड सेल डब्लुबिसी को सङ्ख्या घटी बढी भयो भने के हुन्छ त? तिमीले बुझेको छौ, बढी भयो भने ब्लड क्यान्सर, ल्युकेमिया भनेर, अनि बढी भयो कम भयो भने ल्युकेमेनिया भनेर थियो, ब्लड क्यान्सर एउटा ल्युकोपेनिया भनेर थियो। भनेपछि अब तिमीले बुझ्यौ एबनर्मल कन्डिसनमा यदि एक्सको सङ्ख्या, यो डब्लुबिसीको सङ्ख्या घटी बढी भयो भने हाम्रो इम्युनिटी पनि राम्रो रहँदैन। अब कुन इम्युनिटीको कुरा लेख्दियो या डिक्रिज के अरे इन्क्रिज भयो भने ब्लड क्यान्सर हुन्छ भनेर त्यो लेख्थ्यो, जे लेखे नै भयो है। जस्तै लो नम्बर अफ एक्स, डब्लुबिसीको सङ्ख्या कम भयो भने इम्युनिटी हाम्रो घटिहाल्छ, जसले के हुन्छ हायर चान्स अफ इन्फेक्सनको चान्सहरू हुन्छ भनेर लेखेको छ यहाँ। त्यस्तै गरी के अर्को क्वेसन 3 मा हेर के भन्छ, if the count of cell Y, cell वाईको count यदि decrease and reach 1,50,000, what would be the problem in the person. हेर के हुन्छ, यो कुन हो, 1.5 लाख वाला, यो हो वाई, वाई भनेपछि प्लेटलेट्स, प्लेटलेट्सको नर्मल हाम्रो हुने भनेपछि 2 देखि 4 लाख हो। यहाँ हामीलाई डिक्रिज भएर कति दिएको छ, 1.5 लाख, 1,50,000 यसरी दिएको छ, 1,50,000 रुपियाँ दिएको छ। 2 देखि 4 लाख रुपियाँ भने तिमी नम्बर नर्मल कन्डिसनमा हो, तर यो 1.5 लाख भइहाल्यो भने चाहिँ प्लेटलेटको सङ्ख्या के भयो, डिक्रिज भयो। प्लेटलेटको सङ्ख्या डिक्रिज भयो भने अब इन्जुरी हुन्छ, काटिन्छ, कसैको प्यारमा हात काटिहाल्यो भने त्यो बाँच्दैन, हस्पिटलमा गयो भने गाह्रै हुन्छ बाँच्न। भनेपछि त्यसलाई लाग्ने भनेपछि काटेपछि, ब्लड काटेपछि, के अरे हात काटेपछि, इन्जुरी भएपछि त्यो चाँडो उसको ब्लड कोटिङ हुँदैन, जसले चाहिँ उनीहरूको डेथ हुन नि सक्छ। भनेपछि अब के लेखेको छ हेर, if Y decrease to 15,000, के अरे 1,50,000, the person suffering from clotting problem, भनेपछि सफरिङ हुन्छ, ब्लड कोटिङ हुन्छ, त्यसबाट सफरिङ हुन्छ अनि एक्सेसिभ ब्लडिङ हुन सक्छ भनेर लेख्न सक्छ। त्यस्तै गरी अब हेर, name of the blood cell W, डब्लुको blood sale नाम हो त आरबिसी लेखिसक्यो भनेपछि बात खतम, ठिक छ। अब हेर के भनेको छ, तिनवटा हामीलाई प्लाज्मामा रहेको प्रोटिनको नाम लेखाएर के भनेको छ, प्रोटिन फाउन्ड इन प्लाज्मामा रहेको प्रोटिनको तिनवटाको नाम हामीले एल्युबिन, ग्लोब्युलिन अनि फाइब्रोजिन भनेर लेख्छौँ। त्यस्तै गरी अब के हुन्छ, write the name of plasma which is obtain after the removal of plasma which help in coating of blood. हामीले प्लाज्माबाट के यस्तो ब्लड कोटिङ गर्ने पदार्थलाई रिमुभ गर्छौँ त गर्ने भने चाहिँ फाइब्रोजिनलाई रिमुभ गर्छ, त्यसको नाम सेरम हो भनेर यसरी हामीले चप्काउँछौँ। त्यस्तै गरी अब फङ्सन अफ ब्लड, अब फङ्सन अफ ब्लड लेख्नु पऱ्यो, जो तिमीले बुझिसक्यो, यसको काम ट्रान्सपोर्ट गर्ने हो खासमा। त्यस्तै गरी ब्लडमा भएको इम्प्युरिटिजहरूलाई ल्याउने, प्रोटिनहरूलाई पुगाउने, त्यही त लेख्ने हो, त्यस्तै त्यस्तै लेख्ने हो कि त्यसले धेरै मतलब ट्रान्सपोर्टेसन अफ अक्सिजन, न्युट्रियन्ट्स, हर्मोनहरूलाई ट्रान्सपोर्ट गर्ने हो, रेगुलेसन अफ बडी टेम्परेचरलाई रेगुलेट गर्ने हो, वाटर ब्यालेन्स गर्ने हो भने चाहिँ अब protection from disease and prevention of blood loss भनेपछि ब्लड लुजबाट पनि प्रिभेन्सन गर्ने काम हो। अब यो दुईवटा फङ्सन लेख्न पर्ने 2080 सालमा, दुईवटा ट्रान्सपोर्टेसन, प्रोटेक्सन या यो बडी टेम्परेचर रेगुलेट गर्ने कुनै दुईवटा लेख्यो भने हुन्छ। अब हामीलाई ब्लड थाहा पऱ्यो, अब ब्लड ग्रुपहरू हुन्छ क्या, बुझ्नुपर्छ। जसलाई एबिसिडी आउनु पर्यो, एबिसिडीको एक्सवाइजेडसँग आउनु परेन के, एबिसिडी आएपछि यसमा पनि एउटा बिर्सिने हुन्छ कि एबिडी तिनवटा वर्ड जसलाई आउँछ त्यसले चाहिँ उहाँले यो ब्लड कोटिङ छुट्याउन के अरे ब्लड ग्रुप छुट्याउन सजिलै सक्छ। बुझ्यौ? अगाडि बढौँ, छुट्याउन सक्यो दाइ, मलाई नि आउँछ, चिन्ता नगर्नु तपाईँ, ठिक छ। बढ ल, ब्लड ग्रुप कति टाइपको हुन्छ त दाइ? 4 टाइपको हुन्छ, जसमा पोजिटिभ नेगेटिभ गरेर हामी 8वटा बनाउँछौँ। ठिक छ, यो नि ठिक छ। दाइ यसमा के कारणले गर्दाखेरि ब्लड ग्रुप छुट्याउँछौँ त? यसमा एन्टिजिन हुन्छ अरे, त्यो एन्टिजिनको कारणले गर्दाखेरि हामीले छुट्याउँछौँ। ए भयो, बी एन्टिजिन हुन्छ या डी एन्टिजिन हुन्छ, तिनवटा एन्टिजिन भयो। अनि या डी एन्टिजिनलाई हामी दाइ आरएच फ्याक्टर नि हाम्रो सरले भन्नुहुन्थ्यो भने ल आरएच फ्याक्टर नि एउटा भयो भनेपछि तिमी हेर, तिमी के गर्छौ, यो खाली खाली खाली, यसमा ए, यसमा बी, यसमा डी गरेर सबै एन्टिजिन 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 ए एन्टिजिन एन्टिजिन या यसैलाई डीलाई हामी आरएच फ्याक्टर पनि भन्छौँ। हेर, मेरो एउटा कुरा के ध्यानमा राख, आरएच को लागि या डी और डी एन्टिजिनको लागि यदि यसमा भरेको छ भने, केही कुरा भरेको छ भने त्यो के हुन्छ, पोजिटिभ हुन्छ, खाली भयो भने नेगेटिभ हुन्छ भनेर हामीले पढ्छौँ। ठिक छ, एउटा यो नोट भयो। अर्को कुरा के भयो भने कुनै यसमा भरेको छ भने एबी को लागि भन्दैछु, भरेको छ भने त्यसमा हो भन्ने बुझ्ने, भरेको छैन भने त्यसमा छैन भनेर बुझ्ने एबी केसको लागि। अब के हो यो, के भनेको भनेर दिमाग चाटिदिनु भयो भने यसलाई मेटिदियो। ठिक छ। अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, आउनुहोस्, के छ एबिडी। अब हेरौँ, एमा चाहिँ मैले केही कुरा भरेँ, बीमा छैन, डीमा नि छैन भने के हुन्छ त, यसको नाम के हुन्छ? अब एमा केही कुरा छ त्यही भएर ए लेख्छु म, बीमा केही छैन त्यही भएर बी लेख्दिनँ म, डीमा केही छैन भनेपछि डीमा केही छैन भने मैले के लेख्नुपर्छ, नेगेटिभ लेख्नुपर्छ। भने ए नेगेटिभ ग्रुप हामीले कसरी छुट्याउँछौँ भने कसै मान्छेको ए नेगेटिभ ब्लड छ भने त्यो मान्छेमा ए एन्टिजिन सिन भएको छ, देखेको छ, बी एन्टिजिन देखेको छैन, डी एन्टिजिन पनि देखेको छैन या आरएच फ्याक्टर देखेको छैन भनेर हामीले भन्छौँ। ठिक छ, बुझ्यौँ।
त्यस्तै गरी अब हेर्नुहोस्, अब यसमा यसरी पोइन्ट पोइन्ट छ। एकचोटि म बुझाउन ट्राई गर्दैछु, त्यसपछि तिमीहरू बुझिहाल्छौ, मैले बुझिसकेको छु। यसमा ए प्रेजेन्ट छ त छ त ए लेख्नु, बी प्रेजेन्ट छ छैन, पोइन्ट पोइन्ट लागेको छ छैन भने चाहिँ बी पनि छैन, बी यहाँ अनसिन छ। यसमा के छ? ए सिन छ, यसमा के छ? सिन छ। भनेपछि यो पनि डी को लागि यसरी पोइन्ट पोइन्ट भयो भने पोजिटिभ हाल्नुपर्छ। भनेपछि यो मेरो ठिक हो त होइन। के भने बी यहाँ अनसिन छ भने बी किन लेखे भनेपछि मेरो यो चाहिँ तपाईहरूको बी हुन्छ त हुँदैन। यो सिन छ, यो अनसिन छ, यो सिन छ, भनेपछि ए पोजिटिभ हुन गयो। एबी पोजिटिभ भएको मान्छेमा A antigen seen, D antigen seen। त्यस्तै गरी दाइ तिनवटै खाली भएको पनि हुन सक्छ त? हुन सक्छ। अब तिनवटै खाली भने चाहिँ तिनवटै ओ जस्तो देखिरहेछ भने ओ। अब यो खाली हुने बित्तिकै मैले भनेको छु कि नेगेटिभ हाल्नुपर्छ भने चाहिँ ओ नेगेटिभ भयो। यो दुइटै खाली छ, यसमा भरेको छ भनेपछि के हुन्छ? ओ दुइटै खाली छ नि, एबी दुइटै खाली भएकोमा ओ ओ हुन्छ, अनि योले नेगेटिभ पोजिटिभ छुट्याउने हो, जसले यसमा भरेको छ त्यही भएर ओ पोजिटिभ छ। त्यस्तै गरी हेर्नुहोस्, यसमा यस्तो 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 छ, यसमा नि यस्तो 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 छ। अब के भन्नु भन त, तिमी भन्न सक्छौ कि हेर न, ए नि छ, बी नि छ, डी नि छ भनेपछि ल ए नि छ, बी नि छ एन्टिजेन, डी पनि भर्नु भने चाहिँ पोजिटिभ हुन्छ, एबी पोजिटिभ। यस्तै गरी यस्तो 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 खाली छ भने एबी नेगेटिभ। फेरि तिमी भन्छौ यो भरेको छ दाइ, यो पनि भरिदिन्छु म, के गर्नुहुन्छ त? म गरिदिन्छु, बी पोजिटिभ गर्छु। अब फेरि तिमी भन्छौ यो छ, यो खाली छ भने के गर्नुहुन्छ भने चाहिँ बी नेगेटिभ भन्नु हुन्छ। के छ भने चाहिँ तिमीले भन्छौ एबी एन्टिजिन सिन छ अनि हाम्रो डी एन्टिजिन पनि के छ? सिन छ, या डी सिन छ, एबी सिन छ लेखेर काम तमाम हुन्छ। त्यस्तै गरी अब which के क्वेसन छ है, क्वेसन 2081 सालमा सोधेको, which के sorry why is it important to know a person's blood type before transfusions? अब ब्लड ट्रान्सफर गरिन्छ नि, बिरामी हुन्छ, कसैमा रक्त कमी हुन्छ, कसैको एक्सिडेन्ट हुन्छ, कसैको अपरेसन हुन्छ, त्यो बेला चाहिँ ब्लडलाई त ट्रान्सफर गर्छ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा, भने जुनसुकै ब्लड जसकोमा नि हाल्न मिल्दैन। ओ त बुझेँ मैले युनिभर्सल हो, तर अरूवाला जुनसुकै हाल्न मिल्दैन। त्यो बेला चाहिँ के गर्छ भने उसको पनि ब्लड टेस्ट गर्छ, जसले दिनेको नि ब्लड मिल्यो भने हाल्छ, अनि चाहिँ जसले गर्दाखेरि प्रब्लम आउन सक्दैन। यदि यत्तिकै हालिदियो भने प्रब्लम आउँछ, मान्छे डेथ नै हुनसक्छ। ठिक छ। अब यहाँ क्वेसन फेरि आउँछ, हेर न, जुन सिन अनसिन भन्दै थिएँ नि, दुईजना विद्यार्थी छ हेर, ए एन्टिजिन सिन छ भने चाहिँ यो यसको ब्लड ग्रुप ए हुने गयो, ठिक छ। त्यस्तै गरी बी अनसिन छ भने बी लेख्ने हो नलेख्ने हो। डी सिन छ, डी सिन हुनु भने चाहिँ मैले डीमा यसरी भर्यो भने मैले के भन्ने थिएँ, पोजिटिभ लेख्नु भने चाहिँ ए पोजिटिभ भयो, भनेपछि स्टुडेन्ट ए को ब्लड ग्रुप ए पोजिटिभ नै छ। अब स्टुडेन्ट बी को हेर, ए अनसिन छ, बी सिन छ भने बी, त्यस्तै गरी अब डी नि सिन छ भने चाहिँ यसमा पोजिटिभ आउने भयो, भनेपछि बी पोजिटिभ बी स्टुडेन्टको, ए पोजिटिभ ए स्टुडेन्टको छ। अब क्वेसन सोध्छ हेर, identify the blood group of the student A and B को ब्लड ग्रुप भने त ए को मेरो ए पोजिटिभ हो, बी को मेरो बी पोजिटिभ हो भनेर यो यसो म डाइस हेरेर नेगेटिभ नसोच, यसलाई पोजिटिभ नै लेखेको छ, ठिक छ। त्यसपछि अर्को question, what type of blood group is called A positive? कस्तो टाइपको ब्लड ग्रुपलाई ए पोजिटिभ भनिन्छ भनेपछि जसमा एन्टिजेन ए प्रेजेन्ट छ अनि पोजिटिभको लागि डी एन्टिजेन प्रेजेन्ट हुनुपर्छ या आरएच फ्याक्टर डी पोजिटिभ जुन प्रेजेन्ट हुनुपर्छ। भनेपछि A positive means antigen A and RH factor D are present, सकिगयो। त्यस्तै गरी अर्को क्वेसन हेर, what type is called O negative blood group?
ओ नेगेटिभ ब्लड ग्रुप कस्तो टाइपको त? ओ भनेपछि एबी त हुनै भएन, एबी अनसिन, नेगेटिभ हुने बित्तिकै डी पनि अनसिन हुनु पर्यो। त O negative means neither AB न यो पनि हुनु भएन antigen and no RH factor, यो आरएच फ्याक्टर या डी पनि छैन भनेपछि नेगेटिभ आउने भयो। त्यस्तै गरी अब दिल हर्ट जुन तिमीहरूसँग छैन, साथीलाई दिइसकेछौ, अब उसँग माग अनि मात्रै पढ्न सक्छौ। हर्टै भएन भने कसरी पढ्ने, फेरि कसरी सिकाउँछु म तिमीलाई? हर्ट टु हर्ट कनेक्सन हुनुपर्छ अहिले हाम्रो दाजुभाइ दिदीबहिनीहरूको, ठिक छ। अब हर्ट हेर्ने हो। हर्ट मैले भनेको थिएँ नि, चिफ मिनिस्टर प्राइम मिनिस्टर जस्तै एउटा यो पदवी लिएको हुन्छ जसले चाहिँ ब्लड सप्लाई गर्छ। यो चाहिँ छातीमा बिचमा एउटा क्याभिटी हुन्छ, त्यो भित्र बसेको हुन्छ भनेर भन्छौँ। लगभग हाम्रो 300 ग्रामको हर्ट हुन्छ। यो चाहिँ केटाहरूको, केटीहरूको, गर्ल्सहरूको 250 ग्रामतिर हुन्छ लगभग एप्रोक्सिमेटली। अब यो हर्ट हुन्छ नि, यो हर्टलाई दुईटा लेयर हुन्छ कि ढाकेको हुन्छ अनि बिचमा फ्लुइड लिक्विड हुन्छ। दुईटा लेयर जसले ढाकेको हुन्छ नि त्यसलाई चाहिँ हामी पेरिकार्डियम भन्छौँ। दुईटा लेयरलाई पेरिकार्डियम भन्छ। जुन यो हर्ट बनेको हुन्छ नि, कुनै मसलले त बनेको होला होइन, मेटलले त बनेको होइन, बनेको त कपडाले बनेको होइन, बनेको त मसलले नै। त्यो मसलको नाम कार्डिक मसल भनेर हामीले यो एकदम इम्पोर्टेन्ट कतिचोटि मैले इन्ट्रान्समा सोधेको देखिसकेको छु, ठिक छ, कार्डिक मसल भनेर है। त्यसपछि अब स्ट्रक्चर अफ हर्ट। हर्टमा के हुन्छ भने यो जस्तै तिम्रो हर्ट हो, अहिले तिम्रै हर्ट बनाइरहेको छु, यो तिम्रो हर्ट हो होइन। यो हर्टमा चाहिँ चारवटा के हुन्छ, च्याम्बर हुन्छ। माथिको च्याम्बरलाई हामी अरिकल भन्छौँ भने तलको च्याम्बरलाई भेन्ट्रिकल भन्छौँ। तलको भेन्ट्रिकल, माथिको अरिकल। अब दाइ अरिकल कसैले एट्रम पनि भन्छ, त एट्रम अरिकल एउटै हो त? क्लास 10 सम्मको लागि एउटै हो, ठुलो भएपछि एउटै होइन, अलिअलि फरक हो। अहिले क्लास 10 सम्म एउटै हो, अरिकल भनौँ एट्रम भन्नुहोस्, अरिकल भनौँ या एट्रम भन्नुहोस्, एउटै हो भनेर बुझ्नुपर्छ, ठिक छ। यति कुरा मैले भन्छु। यताको साइडलाई मैले राइट साइड भन्छु, यताको साइडलाई लेफ्ट साइड, जहिले नि यसरी मैले यता राइट यता लेफ्ट, ठिक छ। यताको साइडलाई राइट यता लेफ्ट, के यसलाई भन्छु राइट अरिकल राइट भेन्ट्रिकल, यसलाई लेफ्ट अरिकल लेफ्ट भेन्ट्रिकल भनेर हुन्छ। यो बिचमा एउटा भल्भ पनि हुन्छ, ट्राइकस्पिड बाइकस्पिड भल्भ हुन्छ। अहिले सुन्दै जाऊ, अहिले चाहिँ सुन्दै जाऊ, यति मात्रै सुन्दै जाऊ कि यता ट्राइकस्पिड भल्भ हुन्छ, बाइकस्पिड हुन्छ, एउटा चाहिँ मिट्रल भल्भ भनेर हुन्छ भनेर हामीले यतिकै भन्छौँ। अब यतातिर जुन हुन्छ नि अशुद्ध डिअक्सिजनवाला रगत, कार्बन डाइअक्साइड बोकेको वाला यो भाग हो राइटतिरको, अक्सिजन भएको भाग भनेपछि योतिर हो, तिम्रो लेफ्टतिर। भनेपछि तिमी आफ्नो साथी जसलाई गर्लफ्रेन्ड पनि भन्छौ बोयफ्रेन्ड पनि भन्छौ भने चाहिँ लेफ्टतिर समातेर राख्ने, किनभने यतातिर अक्सिजन छ अनि जिन्दगी बढी दिनसम्म चल्छ। यतातिर राख्यो भने, राइट साइडमा राख्यो भने कार्बन डाइअक्साइड छ, छिट्टै बितेर जान्छ, भनेपछि चल्दैन धेरै दिनसम्म। वाह दाइ निन्द्रा लागिरहेको थियो भागिहाल्यो भने लागिरह्यो होला। यता सुन, अब फेरि सुन, यो सबै कुरा छोडिदियो, मलाई माथिको अरिकल हो तलको भेन्ट्रिकल हो भनेर याद राख्यो, यति नै मेरो लागि ठुलो कुरा हो, ठिक छ। चारवटा च्याम्बर हुन्छ, ठिक छ, मतलब छैन। Right auricle right ventricle left auricle यसरी चाहिँ हुन्छ, अरिकल भेन्ट्रिकल हुन्छ। मैले भनिसकेँ ट्राइकस्पिड भल्भ यहाँ हुन्छ, बाइकस्पिड भल्भ या मिट्रल भल्भ भनेर चाहिँ ट्राइकस्पिड या मिट्रल भल्भ भनेर यहाँ हुन्छ है। ट्राइकस्पिड भल्भ यो भयो, बाइकस्पिड भल्भ भयो, यसैलाई हामी मिट्रल भल्भ पनि भन्छौँ। पल्मोनरी भल्भ पल्मोनरी भेनमा हुन्छ भने अओर्टिक भल्भ भने चाहिँ अओर्टामा हुने गर्छ है, ठिक छ। अब तिमीहरूको internal structure of heart and blood circulation, internal structure of heart and blood circulation के हो त, कसरी काम गर्छ हाम्रो हर्टले? जस्तै कुनै चिज फोहोर, जस्तै कार्बन डाइअक्साइड ब्लडमा भरिहाल्छ होइन, वेस्टेज भर्यो, अब त्यसलाई चाहिँ के गर्छ हाम्रो ब्लड भेसल्सहरूले हर्टमा ल्याउँछ।
हार्टमा ल्याएर फेरि हार्टले त शुद्ध गर्ने होइन, अब कुनै मेसिनमा त पठाउनु पर्यो। वासिङ मेसिनमा जस्तै कपडा धुन राख्छौँ नि, त्यसले धोएर फेरि हामीलाई दिन्छ, कपडा सुकाएर दिन्छ। त्यस्तै गरी हामीले त्यो हार्टबाट फेरि हामीले के गर्छौँ? लङ्समा पुगाउँछौँ। लङ्स छ, लङ्समा पुगाएर फेरि हामी हार्टमा लिन्छौँ। अनि यसरी चाहिँ फेरि हार्टमा आइसक्छ शुद्ध, अनि त्यो हार्टले पम्प गरिदिन्छ पुरै ब्लड पुरै बडीभरि। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। त बुझ्ने हो नि, चिन्ता नगर, म छु नि, तिमीहरूको नरेन्द्र दाइ छ त तिमीहरूसँग, किन चिन्ता गर्छौ त? अहिले सिकिहाल्छ कि, केही छैन। मैले यी दुईवटा पार्टमा सिकाउँछु, याद भइहाल्छ तिमीलाई, यादै भइहाल्छ कि कसरी हार्ट काम गर्छ भनेर। यो तिमीहरूको इमोसनको कुरा गर्ने, हार्ट कसरी काम गर्छ ब्लड सर्कुलेसनको लागि। लभ गर्न सिकाइरहेको छैन, फेरि दाइ लभ गुरु भन्नुभयो भनेर भन्ला। यहाँ के भने यो क्वेसन पछि गरौँला। यो हार्ट छ हेर, तिमीहरूको हाम्रो सबैको यो के हो? हार्ट हो। अब हार्टमा मैले माथिको भागलाई अरिकल भनेको थिएँ, तलको भागलाई भेन्ट्रिकल भनेको थिएँ। मैले पहिला यो हार्टको आधा भागको कुरा गर्छु, जसमा चाहिँ पहिला म अशुद्ध कुरा गर्छु। अशुद्ध कुरा भनेपछि रगतले कार्बन डाइअक्साइड बोकेको छ। अब कार्बन डाइअक्साइड बोकेर सुपेरियर भेनाकाभा यहाँबाट, इन्फेरियर भेनाकाभा यहाँबाट, भनेपछि हामीले ब्लड बोकेर अब यतातिरको जुन भाग छ नि त्यसमा आउँछ। भनेपछि सुपेरियर भेनाकाभाले यहाँ ब्लड जम्मा गर्छ, जुन चाहिँ यसलाई हामी के भन्छौँ? राइट अरिकलमा आयो। भनेपछि हाम्रो भेनाकाभा भनेपछि भेनाकाभा चाहे सुपेरियर चाहे इन्फेरियर, त्यसले हाम्रो ब्लड कहाँबाट कहाँ ल्याउने भयो त? आरएमा, भनेपछि राइट अरिकलमा ल्याउने भयो। ठिक छ। राइट अरिकलबाट अब यहाँ एउटा गेट छ, घरमा गेट हुन्छ नि, घरमा के हुन्छ? गेट हुन्छ, डोर हुन्छ, भनेपछि यहाँ नि डोर छ, त्यसलाई चाहिँ हामी ट्राइकस्पिड भल्भ भन्छ, ट्राइकस्पिड अनि त्यसपछि भल्भ। बिस्तारै पढौँ यसलाई, बिस्तारै पढौँ। ट्राइकस्पिड भल्भ हुन्छ। यो भल्भबाट पास भएर अब यो राइट भेन्ट्रिकलमा जान्छ, राइट भेन्ट्रिकलमा जान्छ। अब राइट भेन्ट्रिकलबाट अब हामीलाई यो पाइप छ नि, पाइप जोडिदिएको छौँ एउटा, हामीले लिफ्ट बनाएको छौँ, जुन चाहिँ हाम्रो फोक्सोमा जाने भयो, वासिङ मेसिनमा जानको लागि लिफ्ट बनाएको छ, जसलाई चाहिँ यो आरभी भनेपछि राइट भेन्ट्रिकलबाट लिफ्ट भएर अब कहाँ जान्छ? पल्मोनरी अर्टरीमा जान्छ। पल्मोनरी भेन हो, पल्मोनरी अर्टरी हुँदै, पल्मोनरी अर्टरी हुँदै अब यो जाने कहाँ हो? हाम्रो लङ्समा। यो लङ्सको अलिकति स्टाइलै छुट्टै छ। यो के हो? मेरो लङ्समा जाने भयो। भनेपछि यहाँबाट कार्बन डाइअक्साइड बोकेको ब्लड भेन्ट्रिकल हुँदै आरए भनेपछि तिम्रो राइट अरिकल हुँदै यो गेटबाट पास गर्यो, त्यसपछि राइट भेन्ट्रिकलमा गयो, राइट भेन्ट्रिकलबाट यहाँ के गयो? पल्मोनरी भेन अर्टरीमा गयो, पल्मोनरी अर्टरी हुँदै अब त्यसपछि पल्मोनरी अर्टरी हुँदै त्यसपछि लङ्समा हाम्रो जाने भयो। अब म त कार्बन डाइअक्साइड यसरी यहाँ गरेर मैले यो लङ्समा, मेरो यो लङ्समा पुगाएँ यहाँ कार्बन डाइअक्साइड। अब हामीले सास फेरिरहेछौँ, भनेपछि अब कार्बन डाइअक्साइड फाल्छु, अक्सिजन लिन्छु, अक्सिजन लिन्छ। अब यहाँले अक्सिजन दियो, O2 दियो, अक्सिजन दिएर यसलाई पठाइदियो। अब पठाउँछ कहाँबाट? यो पल्मोनरी भेन हुँदै, पल्मोनरी भेन हुँदै, पल्मोनरी भेन हुँदै अब के पठाउँछ? यो भित्रबाट पठाउँछ। भनेपछि अब लङ्सबाट पल्मोनरी भेन हुँदै बाटो के छ? कुन बाटो हो? भर्खरै बाटो बनाउँछु। पल्मोनरी भेन हुँदै कहाँसम्म आउँछ? यो पल्मोनरी भेनबाट यहाँ आउँछ, जुन चाहिँ लेफ्ट अरिकलमा आउने भयो, लेफ्ट अरिकलमा आउने भयो, लेफ्ट अरिकलमा आयो, आयो त आयो, लेफ्ट अरिकलमा आयो। लेफ्ट अरिकलबाट यहाँ पनि एउटा भल्भ हुन्छ, जसलाई हामी मिट्रल भल्भ भन्छौँ या बाइकस्पिड भल्भ भन्छौँ। मिट्रल भल्भ हुँदै यहाँ के आउँछ? यो चाहिँ हाम्रो लेफ्ट भेन्ट्रिकलमा, लेफ्ट एलभी, लेफ्ट भेन्ट्रिकल, यो लेफ्ट भेन्ट्रिकलमा आउँछ। अब यो के आउँछ? लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा आउँछ। त्यसपछि अब यसले अओर्टा भएर के छ, कहाँ छ रे? अओर्टा भएर पुरै बडीभरि यो यहाँबाट अओर्टा भएर पुरै बडीभरि ब्लड सप्लाई गर्छ।
यसरी चाहिँ हामीले बुझ्यौँ। यो बेला के भयो? O2 वाला भयो। अक्सिजन लिएर लङ्सबाट पल्मोनरी भेन हुँदै अब कहाँ पुग्छ? लेफ्ट अरिकलमा पुग्छ। लेफ्ट अरिकलबाट अब लेफ्ट भेन्ट्रिकलमा। यो बिचमा एउटा गेट हुन्छ, जसलाई चाहिँ हामी बाइकस्पिड भल्भ या मिट्रल भल्भ, यसलाई मिट्रल भल्भ या बाइकस्पिड भल्भ भन्छौँ, जुन त्यसपछि जान्छ यसमा लेफ्ट भेन्ट्रिकलमा अनि यहाँबाट हाम्रो ट्रान्सफर हुन्छ। अब दुईटा भल्भ यो यति बुझ्यौँ। ल, यति मैले बुझाइदिएँ। अब तिमीहरू कसैले यदि कतैबाट कन्फ्युज लाग्न सक्छ भने कटाएर भिडियो पछाडि जाने अनि लेख्ने, एकचोटि कपीमा पनि लेख्ने, यति कुरा कपीमा लेख्ने। मैले आरभी लेखेको छु भने तिमी बिर्सिन सक्छौ, राइट भेन्ट्रिकल हो भने चाहिँ राइट भेन्ट्रिकल नै लेख यसलाई, ठिक छ। एउटा कपीमा कार्बन डाइअक्साइडको तिमी कार्बन डाइअक्साइड चाहिँ हाम्रो पुरै बडीबाट कार्बन डाइअक्साइड भएको रगत फोक्सोसम्म जाने पुरै प्रक्रिया भयो। फेरि फोक्सो लङ्सबाट हाम्रो अक्सिजन बोकेको पुरै बडीमा जाने एउटा प्रक्रिया मैले लेखिदिएको छु। यति भएपछि काम हुन्छ तमाम, ठिक छ। अब अर्को यति कुरा बिर्सिहाल अहिलेको लागि, फेरि बिर्स। अब कुरा के याद राख भने मुटु त मेरो धक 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 धर्किन्छ। धर्किँदाखेरि यो चाहिँ साँगुरो हुन्छ, फुलिन्छ, साँगुरो हुन्छ, यसरी हुन्छ। अब चाहिँ के हुन्छ भने कुनै बेला तिम्रो ब्लड यहाँ छ, यो ब्लड, ल मैले कुन कलर लेखु अब, ल ग्रिन लेखेँ। अब के छ, ब्लड मेरो यहाँ छ, अशुद्ध ब्लड। अब यो साँगुरो हुँदाखेरि यहाँबाट ब्लड यहाँ जान्छ। त्यो बेला के हुन्छ भने यो भल्भ हुन्छ कि यो भल्भ बन्द हुन्छ। यहाँबाट यहाँ ब्लड जाने बेला यो एबाट ब्लड यदि बीमा गइरहेछ भने यो भल्भ, जसलाई पल्मोनरी भल्भ भन्छ, यो पल्मोनरी भल्भ बन्द हुन्छ। यो भल्भ मात्रै खुलेको हुन्छ, यो भल्भ अनि यहाँको दुईटा भल्भ ओपेन हुन्छ, यो क्लोज हुन्छ, ठिक छ। अनि यो पनि यहाँ एउटा यो भल्भ हुन्छ, सब क्लोज हुन्छ। यो दुईटा भल्भ नजिक नजिकको छ, यसलाई पल्मोनरी भल्भ, यसलाई अओर्टा भल्भ, दुइटै क्लोज हुन्छ। यहाँ लेखेछ एओर्टिक भल्भ अनि पल्मोनरी भल्भ दुइटै क्लोज हुन्छ, यो चाहिँ ओपेन हुन्छ जब थिचिन्छ। जब यसरी बाहिरतिर फुकिन्छ नि, त्यो फुकिने बेलामा चाहिँ योबाट के अरे फुकिने बेलामा यो खुल्छ, यो खुल्छ। भनेपछि जुन बेला यसरी साँगुरो भयो, सानो भयो, त्यो बेला चाहिँ ट्राइकस्पिड बाइकस्पिड के अरे यहाँ त छ ट्राइकस्पिड बाइकस्पिड भल्भ खुल्ने भयो। जब यसरी ठुलो भइहाल्छ नि हर्ट, ठुलो हुँदाखेरि हाम्रो अओर्टिक भल्भ अनि पल्मोनरी भल्भ दुइटै खुल्छ, ठिक छ। अहिले चिन्ता नलग, क्वेसन आउँदाखेरि म सिकाउँछु तिमीहरूलाई। त्यही कुरा यहाँ हामीले लेखेर ल्याएको छ, एकचोटि पढ्नु यसलाई। त्यही बुझेको कुरा लेख्यो भने कसरी हर्ट काम गर्छ भने बात खतम, हर्ट सिकिहाल्छौँ हामीले। त्यस्तै गरी यहाँ लेखेछ which valve control the blood flow from right ventricle to right auricle. Right ventricle हेर, राइट अरिकल अनि राइट भेन्ट्रिकल छ, यो दुइटालाई कन्ट्रोल गर्ने एउटा भल्भ हुन्छ बिचमा, जसलाई भल्भ हामी ट्राइकस्पिड भल्भ भन्छौँ। हेर न यहीँ भनेको थियो, यो दुइटा बिचको भल्भ भनेपछि ट्राइकस्पिड भल्भ हो, त्यही त सोधेको छ। ल यो क्वेसन दुइटा गर। लास्टै धेरै पानी खान्छु है, अनि डर नै लाग्छ क्या। मैले अघि डायबिटिजको आउँछ जसमा चाहिँ भन्छ क्या, अनि तिमीलाई लास्टै धेरै तिर्खा लागिरहेछ भने डायबिटिजको एउटा सिम्टम हो अरे, लास्टै धेरै पिसाब लाग्छ भने डायबिटिजको सिम्टम हो भनेर भन्छ। अनि ए मलाई नि डायबिटिज लाग्यो कि भनेर डर लाग्छ क्या। साँच्चै स्लाइड बनाउने बेला त्यही सोचिरहेको थिएँ मैले। अब हेर, अब यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता यता के भनेको छ, from which part of the heart does impure blood go to lungs for purification. अब प्युरिफिकेसनको लागि कुन पार्टबाट हर्टको ब्लड जाने भयो भने चाहिँ तिम्रो इम्प्योर ब्लड छ। इम्प्योर ब्लडको चारवटा कोठामध्ये यतातिर भएको इम्प्योर ब्लड हो, राइटतिर भएको होइन। एउटा मेरो छ राइट अरिकल, राइट भेन्ट्रिकल अनि एउटा भल्भ, के अरे भल्भ, एउटा पाइप जोडेर हामी लङ्समा पुगाएको छ। यो पाइपको नामको छ पल्मोनरी भेन। अब हामीलाई क्वेसनमा दिएको छ अरिकल भेन्ट्रिकल भनेपछि हाम्रो यहाँ राइट भेन्ट्रिकलबाट हामीले लङ्समा पुगाउँछ। यदि मेरो पल्मोनरी भेन दिएको भए पल्मोनरी भेन नि यसको एन्सर हुन सक्थ्यो। What does pulmonary artery do? अब यहीँ भनेको पल्मोनरी भेन होइन है, पल्मोनरी अर्टरी भन्छ। पल्मोनरी अर्टरी पिए लेख, पिए है, पल्मोनरी अर्टरी भएको भए पल्मोनरी अर्टरी हुन्थ्यो। राइट अरिकलबाट यहाँ ट्राइकस्पिड भल्भ भएर राइट भेन्ट्रिकलमा जान्छ अनि पल्मोनरी अर्टरी हुँदै हाम्रो लङ्समा जाने हो। पल्मोनरी भेन भन्छ नि, पल्मोनरी भेन त अक्सिजन बोकेर फेरि यहाँ फर्किनेलाई पल्मोनरी भेन भन्छ। पल्मोनरी अर्टरी हामीले कसलाई भन्छ भने जसले अशुद्ध रगत बोकेको हुन्छ। पल्मोनरी अर्टरी क्यारी डिअक्सिजन भनेपछि CO2 भएको ब्लड चाहिँ बोकेर हार्टबाट लङ्समा गएको हुन्छ। त्यसपछि हार्ट अट्याक, हार्ट अट्याक कसलाई भन्छ त? हेर, हार्ट अट्याक तिमीहरूको रकित सर आइरहेछ क्या, पख्नुहोस् पख्नुहोस् sir.
Hello sir, how are you?
यहाँ म
सर हेर्नु, तपाईँको स्टुडेन्ट छ, तपाईँको भिडियोबाट नाम निकालेर पढिरहेको छ आज IT.
IT पढिरहेको छ। यता आउनु त सबैजना आऊ, अहिले भिडियो रेकर्ड गर्दैछु कि आउनु त, क्लासमै आऊ कि।
Okay sir.
ल
हेलो नमस्ते सबैजनालाई, कस्तो छ सबैजनाको हाल खबर?
ए ठिकै छ तपाईँको। आऊ तिमी नि।
Heart attack.
Heart एट्याकै बढाएर
आयो, सबैजनालाई हार्ट एट्याक आएको होला पक्कै पनि।
के कहाँ पढ्दैछौ तिमी? यता कहाँ पढ्दैछौ भन न त।
म उता ललितपुरमा महालक्ष्मी पोलिटेक्निक इन्स्टिट्युट।
ए त्यो के एचएमा हो के अरू?
डिआइटी हो।
इन्जिनियरिङ डिप्लोमा लेभलबाट?
Diploma level.
ए ठिकै छ। अनि कहाँबाट चिन्छ? तिम्रो साथी हो?
मेरो साथी हो, गाउँकै छ।
ए ठिकै छ।
मैले पहिला भनेको थिएँ एक साल पहिला कि एनके फर्स्ट एजुकेसनबाट पढ, राम्रोसँग पढाइ हुन्छ त्यसमा, त त्यहीबाट पढेर नाम निकालेँ।
त्यहीबाट अलिअलि पढेको थियो। भनेपछि देखेर पहिला के हुन्थ्यो भने हामी डिप्लोमाको लागि पढाउँथ्यौँ कि, अब चाहिँ डिप्लोमाको के अरे इन्ट्रान्स लिँदैन। पहिला एसीको जिपिए चाहिँ तिमीहरू अहिले स्टाफ नर्सको एकदम क्रेज छ, स्टाफ नर्स पढ्नको लागि तिमीहरूले इन्ट्रान्स दिनु पर्दैन भने जिपिए एसीमा राम्रो ल्याऊ जुनसुकै सिटिभिटी पढ्नको लागि, चाहे स्कलरसिप होस् चाहे पेइङ होस्, यति कुरा याद राख। पहिला के हुन्थ्यो स्कलरसिपको हुन्थ्यो क्या सिटिभिटीमा, त्यसमा चाहिँ उहाँले पनि नाम निकालेको फेरि एचएमा, अनि उहाँ चाहिँ अहिले आइटीतिर जानुभएको छ। अहिले चाहिँ रकेश सरबाट सँगै घुम्न जाने हो अझै?
छैन, भोलि जान्छु, आज कहाँ घुम्न जाने, आज त भिडियो बनाउने हो नि।
आज भिडियो ठिक छ, एकछिन बस, म यो भिडियो सकाउँछु त्यसमा।
Bye bye.
Bye bye.
ल जस्तै हार्ट अट्याक छ, हार्ट अट्याक हामीलाई के बुझ्नु पर्यो भने हार्ट एट्याक भने के हो? जस्तै घरमा वाटर सप्लाईको सिस्टम छ या पाइपको सिस्टम छ, पाइपको सिस्टममा कुनै ठाउँमा पाइप बाङ्गिएपछि त्यो मोटरको सिस्टम बिग्रिने गर्छ या पाइप ब्लास्ट गर्ने गरिन्छ। त्यस्तै गरी हाम्रो बडीमा पनि ब्लड भेसलहरू के छ, सर्कुलेट भएको छ। त्यो ब्लड भेसलहरू सर्कुलेट भएको बेला अब कुनै ठाउँमा त्यो ब्लड भेसल साँगुरो भयो या जाम भयो भने त्यो हाम्रो हार्ट एट्याकको सिचुएसन आउँछ। भनेपछि हार्ट एट्याक के हो भने चाहिँ a heart attack occurs when blood supply to heart muscles is suddenly reduce हुन्छ या ब्लक भयो भने त्यो बेलामा चाहिँ हार्ट एट्याक या मायोकार्डिया भनेर हामीले हुन्छ। यो इमर्जेन्सी कन्डिसन हो। अब यसको हेर है, रिस्क फ्याक्टरहरू के हुन्छ, मान्छे बुढो हुँदै जाँदा त्यो बेला हुन्छ, या स्मोकिङ गर्यो भने, टोबाकोहरू खायो भने, हाई ब्लड प्रेसरले गर्दाखेरि, हाई कोलेस्ट्रोल या डायबिटिजहरूले गर्दाखेरि हाम्रो के हुन्छ भने चाहिँ यो हाम्रो हार्ट एट्याक हुन सक्छ। अब सिम्टम्समा हेर है, तिमी के गर भने चाहिँ सिम्टम्स मैले हार्ट एट्याकको पढाउँछु या डायबिटिजको पढाउँछु या युरिक एसिडको पढाउँछु, लगभग लगभग उस्तै हुन्छ। अब खालि यो चेस्ट पेन चाहिँ तिमीले डायबिटिजमा लेख्नु भएन या युरिक एसिडमा लेख्नु भएन। फेरि तिमी डायबिटिजमा गएर चेस्ट पेन लेखिदियो भने त गलत मानिहाल्छ। त्यही भएर चेस्ट पेन चाहिँ हार्ट एट्याकमा मात्रै लेख। अरू जति सिम्टम्सहरू छ नि यो सबै सिम्टम्सहरू तिमी अरूमा लेखे नि फरक पर्दैन। त्यस्तै गरी यो प्रिभेन्टिङ मेजर्सहरू के के कुराले, यो प्रिभेन्टिङ पनि सबैमा एउटै लेख ल, चाहे युरिक एसिड होस्, डायबिटिज होस् या चाहिँ हाम्रो हार्ट एट्याक होस्। यो चाहिँ जस्तै हाम्रो लाइफस्टाइल जुन छ, हेल्दी लाइफस्टाइल मेन्टेन गर्नुपर्छ, स्मोकिङहरूलाई एभोइड गर्नु पर्यो, हाम्रो खानेकुराहरू मेन्टेन गर्नु पर्यो अनि रेगुलर एक्सर्साइज गर्नु पर्यो है। त्यसपछि अब आउँछ डायग्नोसिस। अब हार्ट एट्याक हुनेवाला छ या भइसकेपछि त्यसले ट्रिटमेन्ट नै हुन्छ क्या। त्यो ट्रिटमेन्ट कसरी गर्ने त, त्यो ट्रिटमेन्टको बारेमा हामीलाई पढ्नुपर्छ। र दुई टाइपको हामीले पढ्छौँ। अहिले चाहिँ हामीले यसको डायग्नोसिस कसरी गर्ने पढौँ, अहिले टाइप म भन्छु। जस्तै चेकिङ ब्लड प्रेसरबाट, इसिजी गरेर, ब्लड टेस्ट गरेर, इकाइनोकार्डियोग्राफी गरेर, एन्जियोग्राफी, सिटी कर्निया गरेर या एमआरआई गरेर हामीले डायग्नोसिस गर्न सक्छौँ कि हार्टको कन्डिसन कस्तो खालको अहिले छ भनेर। त्यसपछि अब हो एन्जियोग्राफी। जस्तै हामी एन्जियोग्राफी के हो, एक्सरे। जस्तै हामीले हार्टको कन्डिसन कस्तो छ भाँचिसकेपछि एक्सरे गरेर हेर्छ नि कन्डिसन कस्तो छ। त्यस्तै गरी कुनै ब्लकेजहरू छ भने नासामा या ब्लड भेसलमा, त्यो बेला चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ हाम्रो एन्जियोग्राफी गरेर हेरिन्छ कि यो ब्लड कहाँ, ब्लड भेसल कहाँ चाहिँ बिग्रेको छ भनेर हामीले हेर्नको लागि यो एन्जियोग्राफी गर्छौँ। जसमा चाहिँ ट्रिटमेन्ट, हामीलाई अब ट्रिटमेन्ट गर्यो हार्टलाई। हार्टलाई ट्रिटमेन्ट गर्नको लागि दुईटा तरिका छ। एउटा एन्जियोप्लास्टिक छ, कोर्नियर एन्जियोप्लास्टी या कोर्नियर के अरे अर्टरी बाइपास सर्जरी। अब एउटा के छ भने सर्जरी, हार्टलाई सर्जरी गरेर नि गर्छ। जस्तै कुनै कुनै नसा छ अरे, ल हार्टमा कुनै एउटा यस्तो खालको नसा छ, यो नसा अब ब्लकेज भयो। अब यसमा के गरिदिन्छ भने डक्टरले, तिमी गयो भने बाइपास सर्जरीमा तिम्रो भएको हार्टमा भएको नसा हाल्नको लागि अब तिम्रो कुनै एउटा ट्युब काटेर जोड्ने होइन, के गर्ने हो, तिम्रो हातमा या खुट्टामा भएको एउटा भेसल्स ट्युब निकाल्छ, तिम्रो नसा एउटा निकाल्छ, अनि त्यो नसालाई ल्याएर यसबाट यहाँ साइडबाट यसरी डक्टरले सर्जरी गरेर जोडिदिन्छ, अनि यो नसाले तिम्रो यो नसाले गर्ने काम योले गर्न थाल्छ, अनि तिम्रो हार्ट राम्ररी चल्न थाल्छ। अर्को के हुन्छ भने जस्तै यो फर्स्ट बेलामा जस्तै तिम्रो यो तिम्रो नसा थियो, अब यसमा ब्लकेज आयो, यसरी तिम्रो ब्लकेज आयो, साँगुरो भइहाल्यो। अब यो साँगुरोलाई त ठुलो बनाउनुको लागि भित्रबाट यसरी फुकाइदियो भने त ठुलो हुन्छ। भनेपछि डक्टरले के गर्छ, तिम्रो यहाँबाट एउटा वायर जस्तो इन्स्ट्रुमेन्ट छिराउँछ, जुन चाहिँ यस्तो टाइपको वायर जस्तो इन्स्ट्रुमेन्ट छिराउँछ तिम्रो। अनि यसमा के हुन्छ भने सानो एउटा सानो यस्तो यसमा जाली जस्तो ट्युब हुन्छ, जसमा चाहिँ यहाँबाट एयर पास गराउँछ, अनि यो चाहिँ फुकिन्छ, अनि यहाँ भएको भाग तिम्रो ठुलो हुन्छ। त्यसपछि यस्तो भाग ठुलो हुन्छ, अनि यहाँ चाहिँ एउटा नेट जस्तो, नेट नै बुझ, नेट नै राखिदिन्छ, अनि यसलाई ठुलो बनाइदिन्छ, अनि यहाँबाट ब्लड सर्कुलेट हुन्छ। त्यसैलाई हामी कोर्नियरी एन्जियोग्राफी स्टेन्टिङ भनेर हामीले भन्छौँ। त्यसपछि ल यहाँ तिमीलाई क्वेसन सोध्यो कि तिम्रो how open heart surgery done describe brief भनेर सोध्यो भने अब तिमीहरूले यही एउटा यति कन्डिसन लेख्दिए भइहाल्यो। त्यसपछि अर्को हेर है, यो चाहिँ क्वेसन अर्कै हो। के क्वेसन हो भने चाहिँ दुईवटा कज, दुईवटा प्रिभेन्टिङ मेजर लेख्नु पर्यो हार्ट एट्याकको, जुन अगाडि मैले भने त्यही लेखिदिनु सक्यो। त्यसपछि यहाँ हेर क्वेसन सोधेको छ 2080 सालमा है, कि हामीलाई एउटा हार्टको चिन्ह दियो, यो सी भन्ने चाहिँ यो हामीलाई दिएको हो, राइट माथि के हुन्छ राइट अरिकल, भनेपछि यो राइट अरिकल हो, यो राइट भेन्ट्रिकल हो, त्यस्तै गरी यो पल्मोनरी भेन हो, यो पल्मोनरी अर्टरी हो, अनि यो एओर्टा भनेर हो भनेर हामीलाई थाहा छ। यति हार्ट हो, ठिक छ। अब चाहिँ यसमा क्वेसन के सोधेको छ भने in which part of them a के अरे stent is kept during angiography. अब एन्जियोग्राफी चाहिँ कहाँ कुन पार्टमा राखिन्छ स्टेन्ट भन्ने चिज? स्टेन्ट भन्ने चिज तिमीले एउटा कुरा याद राख कि अब के अरे अट्री, यो कर्निया अट्रीवाला जुन छ नि, जुन मैले भनेको थिएन, कोर्नियर अट्रिज भन्ने ठाउँमा स्टेन्ट राखेर यो चाहिँ हाम्रो एन्जियोप्लास्टिक भन्ने गरिन्छ भनेर एउटा यो पोइन्ट याद गर है तिमीहरू, ठिक छ। अर्को सेकेन्डमा के भनेको छ, which part carry blood from heart to lungs, कुन पार्टले हार्टबाट लङ्समा, भनेपछि तिमीले मैले भनेको थिएँ कि हार्टबाट लङ्समा जानु भनेपछि कार्बन डाइअक्साइड भएको ब्लड जानु हो, भनेपछि यहाँबाट राइट अरिकलबाट राइट भेन्ट्रिकलमा जान्छ। त्यसपट्टि हार्टबाट लङ्समा जानको लागि मैले युज गर्ने भनेपछि पल्मोनरी अर्टरी हो, पल्मोनरी अर्टरी हो भनेपछि पल्मोनरी अर्टरी मेरो यो हो, भनेपछि ए वाला युज गर्छ। भनेपछि the part that carry blood from heart to the lungs is pulmonary artery भनेर हामीले लेख्छौँ। त्यस्तै गरी क्वेसन नम्बर 3 मा हेर, which valve remain close when C contract, के अरे contract, which valve remain close when C contract.
यो सी थिचेपछि कुन भल्भ क्लोज हुन्छ भनेर हामीले लेख्नुपर्ने छ। हेर, जब सी कन्ट्र्याक्ट हुन्छ कुन भल्भ बन्द हुन्छ भनेर लेख्नुपर्ने छ। हेर, अब यो बुझ्नको लागि हेर है, यो बुझ्नको लागि यो तिम्रो हर्टको मैले यसरी चारवटा कोठा भएको चित्र बनाएँ, ठिक छ। यसमा राइट अरिकल, राइट भेन्ट्रिकल, यताको मलाई अहिले मतलबै गराउनु छैन तिमीहरूलाई, म तर सिकाउँछु, कहीँ उल्टोवाला सोधियो भने के गर्ने भने। अब यसमा हाम्रो ट्राइकस्पिड भल्भ हुन्छ एउटा, यता हाम्रो बाइकस्पिड भल्भ हुन्छ, ठिक छ। यहाँबाट एउटा भेन गएको हुन्छ, पाइप जोडेर हाम्रो लङ्समा गएको हुन्छ, ठिक छ। अब यो हाम्रो पल्मोनरी भल्भ हो, के अरे पल्मोनरी भेन हो, भेन होइन है, पल्मोनरी अर्टरी हो यो, ए पल्मोनरी अर्टरी। पल्मोनरी भेन जहिले शुद्ध रगत बोक्छ क्या, मतलब जहिले नि पल्मोनरी भेन आउँछ, फेरि पल्मोनरी अर्टरी हो। पल्मोनरी अर्टरीमा एउटा यहाँ पनि भल्भ हुन्छ, जस्तै यहाँ के भने मैले ट्राइकस्पिड भल्भ हुन्छ भने यहाँ चाहिँ हाम्रो पल्मोनरी भल्भ भनेर हुन्छ, ठिक छ। जब हामीले राइट अरिकल यसो सीवाला कन्ट्र्याक्ट हुन्छ नि, कन्ट्र्याक्ट हुन्छ, त्यो बेला के हुन्छ, यो भल्भ ओपेन हुन्छ। के भने मैले, यो भल्भ ओपेन हुन्छ अनि जुन यो पल्मोनरी भल्भ हुन्छ नि, यो भल्भ क्लोज्ड हुन्छ। अब यसलाई थिचिन्छ नि, यो भल्भ खुल्छ अनि यहाँ भएको ब्लड यहाँ जाने, अशुद्ध ब्लड यहाँ जाने हो। त्यसपछि फेरि यो थिचेपछि यो क्लोज हुन्छ अनि यो ओपेन हुन्छ। जस्तै योलाई थिच्यो भने, यो यदि हामीले यसलाई कन्ट्र्याक्ट गर्यो भने यो क्लोज हुन्छ, यो ओपेन हुन्छ। अहिले हामीलाई सोधेको क्वेसन के हो कि हाम्रो सी कन्डिसनमा छ ब्लड, सी कन्डिसनमा ब्लड हुँदाखेरि ब्लडमा अब हर्टलाई थिच्यो, हर्टलाई थिच्दाखेरि यो ओपेन हुन्छ अनि यो क्लोज हुन्छ। भनेपछि हामीलाई सोधेको छ क्लोज के हुन्छ भनेपछि पल्मोनरी भल्भ हाम्रो क्लोज हुन्छ भनेर लेख्नुपर्छ। भनेपछि तिमीहरू यसलाई काटिदेऊ अनि यहाँ के लेख भनेपछि क्लोज पल्मोनरी भल्भ भनेर लेख। यो चाहिँ अलिक गलत छ यहाँ। त्यसपछि 4 नम्बरमा हेर है, which of them bring blood into the heart, ती भागहरूमध्ये कुन भल्भले रगत ल्याउँछ, कुन भल्भले रगत ल्याउँछ भनेको छ। भनेपछि यहाँ के सोधेको छ, तलको भागहरूमध्ये कुन रगतले, कुन भल्भले, which of them bring blood into the heart. अब ब्लड हर्टमा ल्याउने कुन हो त? अब ब्लड हर्टमा ल्याउने भने चाहिँ यो पल्मोनरी भेनले गर्दाखेरि ल्याउँछ। तर हामीलाई के सोधेको छ, which of them bring blood into the heart, भनेपछि यो ए वाला पार्ट छ नि पल्मोनरी भेन, जसले चाहिँ के गर्छ भने चाहिँ यो यहाँबाट अब फोक्सो छ, यो हाम्रो फोक्सो, यो फोक्सोमा अब CO2 वाला गयो, अब त्यसपछि फोक्सोले अक्सिजन दियो, अक्सिजन लिएर यो चाहिँ ई पार्ट भएर पल्मोनरी भेन भएर फेरि यो चाहिँ हाम्रो लेफ्ट अरिकलमा आउँछ। भनेपछि पल्मोनरी भेन यसको एन्सर हुन गयो। त्यसपछि अब के छ, हार्टबिट अनि पल्स रेट। हार्टबिट भने चाहिँ सिधै लेखिदियो। हार्टबिट के हो भने चाहिँ एउटा चाहिँ कन्ट्र्याक्सन अनि रिल्याक्सन हुन्छ नि, कट के हुन्छ, हार्ट धड्किँदाखेरि भित्र जान्छ फेरि बाहिर आउँछ नि, त्यसैले हामी के भनिदिन्छौँ, हार्टबिट भनिदिन्छौँ। अब नर्मल कन्डिसनमा 60 देखि 100 जति हार्ट धड्किन्छ भनेपछि slow heartbeat, fast heartbeat यति बुझ। त्यसपछि पल्स, पल्स भनेपछि के हुन्छ, जस्तै के अरे यो हाम्रो पाइप हुन्छ नि, जस्तै तिम्रो धाराको पाइप छ या कुनै पाइप बिछाएको छ भने पाइपको साइडमा छोयो भने मोटरलाई अफ गर अन गर, अफ गर अन गर्यो भने चाहिँ त्यसमा चाहिँ झट्का जस्तो फिल गर्छ, भनेपछि त्यसको वालमा तिमीले झट्का दियो। त्यस्तै गरी ब्लड अहिले यहाँ हाम्रो मुटु के भइरहेछ, धड्किरहेछ, कम भइरहेछ, फेरि बढिरहेछ। भनेपछि यस्तो हुँदाखेरि हाम्रो जुन यो नसा छ नि, नसामा पनि के हुन्छ, वालमा पनि के हुन्छ, प्रेसर फिल हुन्छ। त्यही प्रेसरलाई हामी भनेर के भनिदिन्छौँ, पल्स भनेर भनिदिन्छौँ, ठिक छ। अर्को छ blood vessel. Blood vessel 3 टाइपको भनेर पढ्छौ तिमीहरूले, जसमा चाहिँ हाम्रो अर्टरिज, भेन्स अनि क्यापिलरिज। यही सानो हुँदाखेरि जस्तै अर्टरी छ नि, यहीलाई एकदमै भित्र गएपछि एकदमै सानो सानो हुँदै जान्छ, त्यसैले हामी क्यापिलरिज भन्छौँ। यसमा अर्टरिजमा के हुन्छ भने चाहिँ भल्भ, नो भल्भ हुन्छ, भनेपछि क्यापिलरीमा पनि भल्भ हुने भएन, भेनसमा तिम्रो भेनसमा चाहिँ के हुन्छ, भल्भ हुन्छ भनेर यो तर थिन हुन्छ, यो चाहिँ थिक हुन्छ। त्यस्तै गरी अर्को क्वेसन हामीलाई के सोध्यो भने के अरे what is the name of the blood vessel that carry blood from heart to different part of the body. हार्टबाट different पार्टमा पुगाउने ब्लड भने चाहिँ एओर्टा हो भनेर याद राख है। एओर्टा यहीँ हार्टमा हेर तिमीहरूले कहाँ गयो हार्टको फिगर, भनेपछि एओर्टा जुन छ नि तिमीहरूको यहाँबाट शुद्ध रगत बोकेर एओर्टाले बडीको डिफ्रेन्ट पार्टमा पुगाउने भयो। अब एओर्टालाई नै सानोमा गएपछि अब तिमीहरूले के भन्दा एकदम सानो सानो हुँदै जाँदाखेरि तिमीहरू यसैलाई अर्टरिज भनेर पनि पढ्न थाल्छौ। भनेपछि एओर्टा लेख्दा पुगिहाल्यो। त्यस्तै गरी what is the name of the blood vessel that bring pure blood to the heart? एउटा भेसलको नाम लेख्न भयो पल्मोनरी भेन, जुन चाहिँ मैले कहाँ देखाएको थिएँ तिमीहरूलाई, यो पल्मोनरी भेन लङ्सबाट हार्टमा ल्याउनको लागि जुन शुद्ध रगत बोकेको हुन्छ अक्सिजनवाला, त्यो पल्मोनरी भेनले बोकेको हुन्छ। त्यसपछि अब हामी जान्छौँ ब्लड सर्कुलेसनमा। ब्लड सर्कुलेसन दुईटा सिस्टम हुन्छ, सिस्टेमिक सर्कुलेसन, अर्को पल्मोनरी सर्कुलेसन, दुईटा हुन्छ। अब सिस्टेमिक के हो, पल्मोनरी के हो भनेर हामीलाई अलिकति बुझ्नुपर्छ। म डायग्राम अलिकति बनाउँछु, अलिकति टाइम लिन्छु तिमीहरूको, त्यसपछि तिमीहरू बुझिसकेपछि अलिक सजिलो हुन्छ। के भनेको छ, Oxygenated blood flow from left ventricle to body part। भनेपछि हामीलाई के भन्यो, तिमीलाई अलिकति म यहाँ फिगर बनाइदिन्छु। यो हाम्रो राइट अरिकल, राइट भेन्ट्रिकल हो, यो लेफ्ट अरिकल हो, लेफ्ट भेन्ट्रिकल हो। अब मलाई के भनेको छ, लेफ्ट भेन्ट्रिकलमा के हुन्छ, अक्सिजन भएको ब्लड हुन्छ। यहीबाट अओर्टा हुँदै अओर्टा हुँदै अओर्टा हुँदै अओर्टा हुँदै पुरै बडीभरि रगत सप्लाई हुने हो। भनेपछि अब तिमी के लेख्छौ भने चाहिँ लेफ्ट भेन्ट्रिकलबाट मेरो पुरै बडीभरि मेरो ब्लड सप्लाई हुने हो। तर सप्लाई गर्ने बिचमा पाइपको जुन काम गरेको छ त्यो कसले काम गरेको छ, अओर्टाले काम गरेको छ। भनेपछि लेफ्ट भेन्ट्रिकलबाट अओर्टा हुँदै पुरै बडीभरि मेरो सप्लाई भयो। अब त्यसपछि के हुन्छ भने चाहिँ superior and inferior vena cava हुन्छ, superior and inferior vena cava। अब सुपेरियर इन्फेरियर भेनाकाभा एउटा पाइपको काम गर्छ, त्यसले चाहिँ फेरि बडीभित्र जति पनि कार्बन डाइअक्साइड भएको ब्लड छ नि, त्यो ब्लडलाई कलेक्ट गरेर फेरि हामीलाई ल्याउने मान्छेले राइट भेन्ट्रिकलमा, राइट अरिकलमा, राइट अरिकल या भेन्ट्रिकल, राइट अरिकल नै लेख, राइट अरिकलमा फेरि के हुन्छ भने यहाँ तिमीलाई हार्टमा यहाँ सुपेरियर भेनाकाभा, यहाँ चाहिँ इन्फेरियर भेनाकाभा यसरी देखाएको थियो। यो दुइटाले के गर्छ, अब बडीभित्र तिमी हेर, अक्सिजन बोकेर तिम्रो बडीभरि मैले अक्सिजन भएको रगत पुगाएँ। अब त्यहाँ बडीभरि पुगाएपछि बडीमा त कार्बन डाइअक्साइड या अरू वेस्टेज हुन्छ, त्यो वेस्टेजहरू बोकेर त फेरि आउनु पऱ्यो। त्यो बोकेर कसले आउँछ भने चाहिँ सुपेरियर भेनाकाभा, इन्फेरियर भेनाकाभाले बोकेर आउँछ। त्यो बोकेर आउने के हो, अब कार्बन डाइअक्साइड छ, कार्बन डाइअक्साइड त यता हाल्नु पऱ्यो भने जुन चाहिँ के हुन्छ राइट अरिकलमा या राइट भेन्ट्रिकलमा हाल्नुपर्छ। तिमी लेख्छौ राइट अरिकल, यहाँ सुपेरियर या इन्फेरियर भेनाकाभा भनेर लेख है। त्यसपछि अर्को पल्मोनरी सर्कुलेसन। अब पल्मोनरी सर्कुलेसनमा के भन्छ भने चाहिँ डिओक्सिजन, जस्तै कार्बन डाइअक्साइड भएको कुरा जुन चाहिँ हाम्रो कहाँ हुन्छ, लास्टमा कार्बन डाइअक्साइड भएको कुरा मैले फेरि बनाउँछु, म फेरि बनाउँछु है एकचोटि। जुन चाहिँ यो right auricle, left auricle, right ventricle, left ventricle हो। अब मेरो अशुद्ध रगत, कार्बन डाइअक्साइड भएको रगत यहाँ हुन्छ हैन, यहाँ हुन्छ कार्बन डाइअक्साइड भएको, CO2 भएको रगत यहाँ हुन्छ। भनेपछि राइट भेन्ट्रिकलबाट मेरो पल्मोनरी अर्टरी भएर मेरो लङ्समा जाने हो। हेर, राइट भेन्ट्रिकलबाट यहाँ यसरी जोडेको हुन्छ एउटा पाइप, जुन चाहिँ लङ्ससम्म पुगेको हुन्छ। यो पाइपलाई हामी पल्मोनरी अर्टरी भन्छौँ। राइट भेन्ट्रिकलबाट पल्मोनरी अर्टरी हुँदै हाम्रो कहाँ जान्छ, लेफ्ट के अरे लङ्समा जान्छ। अब लङ्समा पुग्छ, लङ्समा पुगेपछि अब यहाँ कार्बन डाइअक्साइडसँग पुग्छ, अब यहाँ अक्सिजन लिन्छ, अनि फेरि पल्मोनरी भेन भएर यो लेफ्ट अरिकलमा अब आउँछ। यसैलाई हामी, यो सिस्टमलाई हामी भन्छौँ पल्मोनरी सर्कुलेसन सिस्टम। अनि हामी सिस्टमिक सर्कुलेसन चाहिँ यो सिस्टमलाई हामी भन्छौँ। अब तिमीलाई दाइ मलाई त धेरै झन्झट भयो, अलिकति याद गर्नु पऱ्यो भने तिमी कसरी लेखिदिन सक्छौ भने तिमीलाई सोध्यो ल पल्मोनरी सर्कुलेसन सिस्टम भनेर, अनि यो लेख्थ्यो बरु pulmonary circulation system is the process in which the blood flow from heart to lungs and back to the heart भनेर। एकदमै सिम्पल छ, तर यो लेख्दाखेरि जसले यो लेख्छ नि बुझिसक्यो, त्यो बुझेको छैन भने एकचोटि ब्याक गर, म फेरि भन्दैन, किनभने ब्याक गर, हेर, स्लो गरेर कपीमा लेखेर हेर, यो फुल फर्म लेखेर हेर, त्यसपछि तिमीलाई याद भइहाल्छ। ब्लड प्रेसर, त्यही ब्लडको जस्तै भेसलको जुन छ नि, ब्लड ट्रान्सफर हुने भेसल, त्यसको वालमा चाहिँ केही यसरी थिचेर राख्यो भने तिमीले फिल गर्छौ, यहाँ प्रेसर लागेको, फोर्स लगाएको, एक्जर्टेड फोर्स लागेको फिल गर्छौ। त्यसैलाई हामी के भन्छौँ भनेपछि त्यसैलाई हामी भन्छौँ ब्लड प्रेसर। यसमा सिस्टोलिक प्रेसर हुन्छ, डिस्टोलिक हुन्छ। सिस्टोलिक भनेपछि जस्तै हार्टलाई तिमी भित्रतिर जुन बेला कन्ट्र्याक्ट हुन्छ नि, हार्ट कन्ट्र्याक्ट हुँदाखेरि त्यो बेला त प्रेसर बढी हुन्छ, त्यो प्रेसरलाई हामी सिस्टोलिक प्रेसर भन्छौँ। जब फेरि हार्ट आफ्नो सेपमा आउँछ नि, त्यसलाई चाहिँ हामी डिस्टोलिक प्रेसर भन्छौँ। सिस्टोलिक प्रेसर कतिदेखि कति रेन्जसम्म हुन्छ भने यसको रेन्ज चाहिँ 90 टु 130 mmHg यसको ब्लड प्रेसरको के हो, युनिट हो भनेर याद राख्ने। डिस्टोलिक प्रेसर 60देखि 90 mmHg हुन्छ। नर्मल पर्सनको 120/80 mmHg हुन्छ। माथिको सिस्टोलिक हो भने तलको डिस्टोलिक हो भनेर याद राख्छौँ। स्फाइगो म्यानोमिटरले के गर्छ, ब्लड प्रेसर नाप्ने काम गर्छ। डिफाइन ब्लड प्रेसर, ब्लड प्रेसरको डेफिनेसन लेख्छौँ। त्यस्तै गरी हाई ब्लड प्रेसर 140 सिस्टोलिक हुन्छ, डिस्टोलिक 90 भन्दा बढी या त्यति भयो भने हाई ब्लड प्रेसर मान्छौँ हामीले। यो किन हुनसक्छ? स्ट्रेस, ओबेसिटी, स्मोकिङ अनि एक्सर्साइजहरू गरेन भने। प्रिभेन्टिङ मेजर, रेगुलर एक्सर्साइज गर्ने, डाइटलाई ब्यालेन्स गर्ने, साल्टलाई कम गर्ने अनि स्ट्रेस म्यानेज गरेपछि ब्लड प्रेसर पनि म्यानेज भइहाल्छ। त्यस्तै गरी डायबिटिज छ। डायबिटिज भनेपछि ग्लुकोज के भने ग्लुकोजको सङ्ख्या या ग्लुकोजको सब्सट्यान्स बढिसकेपछि हाम्रो बडीमा हुने भने चाहिँ के हो, डायबिटिज हो भनेर बुझ्नुपर्छ। त्यो डायबिटिजको एउटा डेफिनेसन लेख्न पर्यो भने चाहिँ a condition in which amount of glucose in the blood is more than required. हामीलाई चाहिने भन्दा बढी भइहाल्यो भने, बढी ग्लुकोज भइहाल्यो भने त्यो अवस्थालाई नै हामी डायबिटिज भन्छौँ। यसैलाई हामी हाइपरग्लाइसिमिन पनि भन्छौँ, हाइपरग्लाइसिमिया पनि भन्छौँ। सिम्टम्स के हो? त्यही तिर्खा बढी लाग्छ, हङ्गर हुन्छ, फ्रिक्वेन्टली पिसाब लाग्ने भयो, डाइजनेस या अनकन्सियस नै हुनसक्छ, ब्लर भिजन हुनसक्छ। कज अफ डायबिटिज किन हुनसक्छ भने इन्सफिसियन्ट सेग्रिगेसन अफ इन्सुलिन। इन्सुलिनको जुन मात्रामा आउनुपर्ने हो नि, बडीले निकाल्नु बनाउनु पर्ने त्यो मात्रामा बनाउनु छोडेपछि ग्लुकोज जुन हुन्छ नि त्यो चाहिँ पच्न बन्द हुन्छ अनि डायबिटिज हुन्छ। त्यस्तै गरी ओबेसिटी हुन थाल्यो भने इनएक्टिभ लाइफ स्टाइलले गर्दाखेरि, एक्सर्साइजहरू, कार्बोहाइड्रेटहरू बढी खायो भने, इम्ब्यालेन्स डाइटहरू जथाभावी लियो भने। प्रिभेन्ट भनेर है। अब it balance, healthy खाना खानु पर्यो, एभोइड गर्नु पर्यो सुगरहरूलाई, रेगुलर फिजिकल एक्सर्साइज गर्नु पर्यो, के छ मेन्टेनिङ प्रोपर बडी वेटलाई मेन्टेन गर्नु पर्यो। युरिक एसिड के हो? युरिक एसिड भनेपछि हाम्रो बडीमा नचाहिने एउटा टाइपको सब्सट्यान्स, जस्तै खानालाई पचाउँदाखेरि त्यो बेला एउटा नचाहिने सब्सट्यान्स निस्किन्छ जसलाई चाहिँ हामी युरिक एसिड भन्छौँ। Uric acid is a waste product formed during the breakdown of purine substance present food and blood cell भन्छ। ठिक छ। सिम्टम के हुनसक्छ? यो पेन हुनसक्छ, बडीमा स्वेलिङ हुनसक्छ, बर्निङ, अब तिमीलाई छालाहरू जलेको जस्तो फिल हुन्छ, मसल पेन हुनसक्छ। कज के हुन सक्यो भने चाहिँ एक्सेसिभ कन्जप्सन अफ पनिर नै थाहा लाग्छ क्या, प्युरिन राइस फुड भनेर, किडनीले काम गर्न छोड्न सक्छ। त्यस्तै गरी diabetes, obesity, drinking least water भने कम पानी पिँदाखेरि। त्यस्तै गरी प्रिभेन्ट गर्नको लागि के हुन्छ भने चाहिँ पानी सफिसियन्ट मात्रामा खानु पर्यो, अल्कोहलहरूलाई एभोइड गर्नु पर्यो, रेगुलर फिजिकल एक्सर्साइज गर्नु, रातो कलरको मासु खानु भएन भनेर लेखेको छ। सी फुडहरू खानु पर्यो, सी फुड भने चाहिँ समुद्रमा पाउने माछाहरू, यिनीहरू खानु भएन। यति गरेपछि तिमीहरूको यो च्याप्टर नै सकिन्छ। नोट चाहिँ डिस्क्रिप्सनमा छ, यहाँबाट लिनु होला। यति गर्दै यो भिडियो समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, तपाईँहरूको एसईईको लागि बेस्ट अफ लक है।